तपाईँ राजनीतिमा खास चाहिँ कसरी, किन, कहिलेदेखि जोडिनु भयो?
अभियानबाट पार्टीमा आउनुपर्ने अवस्था आयो र पार्टीमा आइयो।
पार्टी जोइन गर्दा राप्रपा चाहिँ किन चुन्नुभयो?
राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको पहिचान बोकेको छ। हाम्रो भिजन चाहिँ नयाँ आएको पुस्तालाई, नयाँ मान्छेलाई, यिनीहरूलाई मनपर्छ।
नेपालमा पोसिबिलिटिजहरू चाहिँ के हो?
हामी कहाँ जुनसुकै चिज पनि उत्पादन यदि हामीले राम्रोसँग गर्न सक्यौँ भने मार्केटका लागि हामीलाई युरोप अमेरिका जानु पर्दैन। कसैले नेपाली बोल्यो भने गिज्याउन सुरु गर्छ, तर अङ्ग्रेजी बोल्यो भने वा गर्छ फेरि पढे लेखेको होइन।
पढे लेखेको विद्वान तपाईँ पनि त एउटा जनताको छोरो, अर्को पनि जनताको छोरो, उसले चाहिँ देशको माया नगर्ने अनि राजाले चाहिँ गर्ने किन त ल भन्नु त?
होइन म और राजा भनेको के हो भने यो देशको सम्पत्ति हो राजा। त्यही राजा बेलायत जानुभयो, त्यही राजा भारत जानुभयो। हाम्रो प्रधानमन्त्री के प्रचण्ड भारत जानुभयो अस्ति। 750को एउटा गलैँचा, 4जना नाच्ने नचनिया, दाँत किचिक किचिक पार्दै ढ्याङ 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 बजाउँदै हिँड्नुभयो। तर त्यही राजा 2005मा भारत जानुभएको छ।
तर त्यसमा म
त्यतिखेर कतिसम्म यो के हुन्छ भने यो एउटा आत्मसम्मानका लागि एउटा संस्था चाहिन्छ।
Vyas Media Network.
आराम हुनुहुन्छ? हजुर,
आरामै छ हजुर।
कतिको व्यस्त हुनुहुन्छ अहिले?
अब यस्तै कार्यक्रमहरू देशभरि भइरहेछन्। अहिले
केमा व्यस्त हुनुहुन्छ अहिले धेरै?
संसद छ, संसदसँगै देशभरि अहिले हामी व्यवस्था र अवस्था परिवर्तन गरौँ भनेर लागिरहेछौँ। दाजुभाइहरूले, नेपालका तमाम युवा साथीहरू अहिले यो कार्यक्रममा जुट्नु भएको छ। यसैको सिलसिलामा देशभरि दौडिने, कुद्ने, भेटघाट गर्ने कार्यक्रम जारी छ।
हो। सो यो देशको अवस्था र व्यवस्था परिवर्तन गर्ने भन्ने अहिले जुन तपाईँको नारा भनौँ अथवा तपाईँको मिसन छ, तपाईँको आफ्नै हुन त धेरै तपाईँले मिडियामा भनिसक्नुभयो होला, तैपनि विषयको उठान गर्नुभन्दा पहिला तपाईँ राजनीतिमा खास चाहिँ कसरी, किन, कहिलेदेखि जोडिनु भयो?
मैले चाहिँ राजनीतिकमा भनेको एउटा अभियान हामी चलाइराखेका थियौँ। अभियानबाट पार्टीमा आउनुपर्ने अवस्था आयो र पार्टीमा आइयो। हामीले भ्रष्टाचार विरुद्धको अभियान चलाइरहेका थियौँ। जस्तै एनसेलको मुद्दादेखि लगेर एनसेलको मुद्दा हाल्ने मान्छे मध्ये एकजना म आफै पनि हो, जसमा हामीले अहिले 62 अरब रुपियाँ जित्यौँ।
राइट। ए हजुर।
हामी 5जना थियौँ, डाक्टर सुरेन्द्र भण्डारी, म, सुखदेव भट्टराई खत्री, त्यसपछि द्वारिका प्रसाद ढुङ्गेल लगायतहरू। हामी चाहिँ सहयोगीका रूपमा काम गर्थ्यौँ।
ए राइट।
पछि त्यसैलाई भ्रष्टाचारको क्याम्पेन भनेर हामीले देशभरि सुरु गऱ्यौँ। तर त्यसमा चाहिँ धेरै फिजिकल एट्याक अनि मेन्टली टर्चर अनि अदालतमा धाउनुपर्ने प्रहरीको एरेस्ट, सबै कुराहरू आयो।
भ्रष्टाचार विरुद्धको मुद्दा के भन्छ अभियानमा पनि?
सबभन्दा बढी त त्यसैमा आयो। म त पार्टीमा गएपछि आएकै छैन।
ए
भ्रष्टाचार विरुद्धको अभियान चलाउने बित्तिकै सबभन्दा पहिलो मलाई सुर्खेतमा आक्रमण गरियो, प्रहरी लगाएर गरियो र त्यसपछि मलाई पक्राउ गरेर मलाई साइबरको मुद्दा चलाइयो। त्यसपछि हामीले देशभरि क्याम्पेन गर्दा फेरि म माथि चितवनमा साङ्घातिक हमला भयो, ज्यान मार्ने उद्देश्यका साथ हमला भयो, दिउँसै हमला भयो, जो भिडियोहरू अहिले पनि सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि यहीँ ललितपुरको यहीँ कुपुन्डोलमा फेरि हमला भयो पत्रकार सम्मेलनमै। अनि अब त्यो अरू गिरफ्तारीहरू त कति हो कति हो। फेरि सुर्खेतमा फेरि कोभिडको बेला, अनि कता कता हामीले कोभिडमा चामलहरू उपलब्ध गराउँदा पनि 9 दिन थुनिनु पर्यो। गरिबहरू जस्तो यो त्यतिखेर के थियो भने सबैतिर नाकाबन्दी थियो, देशभरि सिल गरिएको थियो। तर यहाँ मजदुरहरू जो ज्याला मजदुरीमा काम गर्छन् र विद्यार्थीहरू चाहिँ विशेष गरेर उहाँहरूको अवस्था खाना पाउन बस्न सक्ने अवस्था थिएन, किनकि घरबाट पैसा ल्याउने अवस्था पनि थिएन, पुरै देश सिल थियो। त्यतिखेर चाहिँ हामीले यिनीहरूलाई उपलब्ध गराउनुपर्छ भनेर हामीले चामल उपलब्ध गराउँदै हामीले बिहानपल्टी एक ट्रक चामल ल्याउँथ्यौँ सातो बाटो लिएर।
ए
त्यहाँबाट दिनभरि हामी घुम्थ्यौँ दिउँसो होइन, दिनभरि घुमेर बेलुकापल्टि फेरि सातो बाटो आइपुग्थ्यो, पुरै रिङ रोड घुम्थ्यौँ। अनि जो मान्छे आयो भने नि हामी त्यो चामल चाहिँ बोरामा 5 किलो कहिले 6 किलोका दरले हामी त्यो गाडीभरि हालेर त्यो बाँड्दै हिँड्थ्यौँ।
वाह,
तर त्यही सिलसिलामा चाहिँ ललितपुरमा मलाई सिडिओले घरबाटै पक्राउ गर्नुभयो र 9 दिन थुन्नुभयो। अनि त्यो मुद्दा पनि चल्यो,
के बाँड्न नमिल्ने भने
बाँड्न नमिल्ने, बाँड्न होइन दिनु भएन अरे, केपी ओली सरकारले गरेन भने अरूले गर्न पाइँदैन भन्ने थियो।
किन?
अनि त्यस्तो थियो।
त्यो अभियानमा चाहिँ कसरी जोडिनु भयो? I mean कसरी तपाईँले सुरु गर्नुभयो कि?
यो चाहिँ यसरी जोडिएको जस्तो कस्तो थियो भने म दिल्लीमा पढ्दै गर्दा नेपालमा चाहिँ भ्रष्टाचार सम्बन्धी एउटा मुद्दा हाल्ने भन्ने थियो, एनसेलको मुद्दा हालियो। अनि त्यो मुद्दा हाल्दाखेरि सुरेन्द्र भण्डारीसँग भेट भएको थियो मेरो, डाक्टर भण्डारीसँग।
उहाँ त म एकदम राम्रो चिन्छु।
अनि उहाँसँग भेट भइसकेपछि अनि हामीले सँगै काम गरौँ, अब यो मुद्दा मात्र नहाल्नु र देशभरि जनतालाई जनचेतना फैलाउनुपर्छ भनेर हामी लाग्यौँ।
राइट,
त्यही लागेको सिलसिलामा चाहिँ हामीले एउटा अभियान बनायौँ, त्यसको नाम नेपालका लागि नेपाली भनेर।
ए I see.
अनि त्यसमा काम गरियो र त्यसपछि फेरि अरू अभियानहरू, त्यसपछि हामीले करप्सनका कुराहरूलाई विशेष गरेर फोकसिङ गऱ्यौँ। ओम्नी, वाइट बडी, 4G, Ncell सब कुराहरू अगाडि बढायौँ। अनि त्यो बढाइसके पछाडि चाहिँ अब राज्यले फेरि दमन त गर्ने भइहाल्यो नि, अनि दमन गर्यो। अनि त्यस पछाडि पछि के लाग्यो भने अब सडकमा मात्रै आवाज उठाएर हुँदैन, एकपटक संसदमै उठाउनुपर्छ यो आवाज भनेर चुनाव लडेको। चुनावमा उम्मेदवारी दियो, पार्टी सङ्गठन केही पनि थिएन। अनि दाजुभाइ दिदीबहिनीहरूले सबैले माया गर्नु, झन्डै 53% खसेको मतमा मत दिएर जिताएर पठाउनु भयो। अनि अहिले अब मैले जोइन गरिसकेको थिएँ, म पार्टीबाटै उम्मेदवार थिएँ।
त्यति बेलासम्म पार्टी जोइन गरिसक्नु भएको थियो? हजुर। सो तपाईँ भ्रष्टाचारको विरुद्धबाट को आन्दोलनबाट आउनुभयो, अभियानबाट, अनि पार्टी जोइन गर्दा राप्रपा चाहिँ किन चुन्नुभयो?
राप्रपामा विशेष गरेर तिनवटा मुद्दा चाहिँ सबभन्दा मलाई राम्रो लाग्यो, किन यो देश विकास हुने भनेको तिनवटा मुद्दाले हो। पहिलो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो चाहिँ मौलिक पार्टी हो। यहाँभित्रका केही व्यक्तिहरू खराब होलान्, केही व्यक्तिहरू असल होलान्, आफ्नो ठाउँमा छ। यो नेपालमै स्थापित पार्टी हो, जसको सिद्धान्तमा माटो र मुलुक सुहाउँदो सिद्धान्त छ। जस्तै एउटा कारण त्यो। दोस्रो कारण चाहिँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको पहिचान बोकेको छ। जस्तै हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिनुपर्छ भन्छ। अर्को कुरा चाहिँ के छ भने आज राष्ट्रपतिको ठाउँमा राजाको कुरा छ। हामीलाई यो देशमा राजा फालेर हामीले राष्ट्रपति ल्यायौँ। प्रधानमन्त्री आएको भनेको राजा फालेर होइन, राजा हुँदा पनि देशमा प्रधानमन्त्री थियो, संसद पनि राजा हुँदाखेरि थियो। काठमाडौँको मेयर बालेन शाह जस्तै टन्नै मेयरहरू चाहिँ राजाका पालामा पनि हुन्थ्यो। यहाँ 54 सालमा त पिएल सिंह भन्ने अस्ति जो बिदा भएर जानु, उहाँहरू त राजाकै पालामाको मेयर हो नि त काठमाडौँ। त्यसपछि केशव स्थापित पनि त राजाकै पालाको मेयर हो, स्थानीय तह पनि थियो होइन, सबै थियो चुनाव। यो प्रचण्डजीले झुटो बोले जस्तो होइन यो, किनभने उहाँले बेला बेला नमुना हुन् लोकतन्त्रको फुल भन्नुहुन्छ नि। 54 सालमा पनि थियो यहाँ स्थानीय तहको चुनाव हुन्थ्यो। त्यतिखेर के थियो भने गाविसको नाम गाविस थियो, अहिले त्यसलाई गाउँपालिका भयो, नगरपालिका महानगरपालिका त्यतिखेर थियो। तर राष्ट्रपतिले चाहिँ यो देशलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न सक्नुहुन्न भन्ने मलाई लाग्छ। किन राष्ट्रपति दलको हुन्छ, राजा कसैको हुँदैन, दलको हुँदैन, राजा सबको साझा हुन्छ। फेरि इतिहास हो हाम्रो। अनि यो हिसाबले आइयो। र अर्को चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ त्यहाँ राप्रपाले, किनभने आज यो देश यदि बर्बाद केही कारणले भएको छ भने जति भ्रष्टाचार जति अपराध गरे पनि जनताले चाहिँ प्रधानमन्त्री परिवर्तन गर्न सक्दैनन्। त्यो अधिकार चाहिँ जनतामा दिनुपर्छ। र अर्को प्रदेश संरचना खारेजी गरौँ भन्ने मूल मुद्दा छ। प्रदेश हामी पाल्न सक्दैनौँ, अहिले झन्डै 600 884वटा सांसद छौँ होइन। अहिले यो कति वर्ष भयो हाम्रो प्रदेश आएको, 8 वर्ष भयो। हामीले 24 खर्ब रुपियाँ खर्च गऱ्यौँ। हाम्रो वैदेशिक ऋण अहिले आजको डेटमा झन्डै 26 खरब छ भने 24 खरब त हामीले प्रदेशको नाममा खर्च गरेका छौँ। यदि प्रदेश नभइदिए भए त्यो पैसा बच्थ्यो। र 1 अर्बको एउटा मात्र फ्याक्ट्री खोल्न पाइदिए भए 24 खर्बमा 2400 अर्ब, 2400वटा फ्याक्ट्री खोलिन्थ्यो। 2400 फ्याक्ट्री 1 अर्बको 2400 फ्याक्ट्री खोलिन्थ्यो यदि प्रदेश नभएको भए। र एउटा फ्याक्ट्रीमा 500 जना मात्र यदि काम गर्ने भयो भने 12 लाखभन्दा बढी मान्छेले रोजगारी पाउँथ्यो।
देशको इकोनोमीले धान्न सक्दैन। त्यो भएर म राप्रपा जोइन भएको, अरूभन्दा फरक हो भनेर।
अब तपाईँ त आफै चार्टर्ड अकाउन्टेन्सी पढ्नु भएको होइन, म एउटा तपाईँको जुन हिसाब छ नि त्यसमा एउटा चिज बुझाइदिनुहोस् न। जस्तो 63 62 कति हाम्रो 72 सालमा होइन नयाँ संविधान बन्यो, यो सङ्घीयता त त्यसपछि आएको हो नि त, त्योभन्दा अगाडि त सङ्घीयता थिएन, यो प्रदेशहरू थिएन। त्यति बेला यो चाहिँ त्यो पैसा कहाँ गइरहेको थियो
जस्तो हाम्रो ऋण थिएन त्यतिखेर। जस्तै हामीले 72 सालभन्दा अगाडि हाम्रो ऋण चाहिँ 5 खरब मात्रै छ, हामी ऋण ल्याएर पालिरहेछौँ।
भने साधारण खर्च पनि अहिले ऋणबाट भइरहेछ।
जस्तै तपाईँले 2062 सालको बजेट हेर्नुभयो भने युद्धमा थियो देश, देश चाहिँ ठुलो युद्धमा चलिरहेको थियो, 61-62तिर गृहयुद्ध थियो देशमा। त्यतिखेरको बजेट यदि तपाईँले हेर्नुभयो भने हामी चाहिँ बजेट कहाँ चाहिँ तिनवटा चिजहरू हुन्छ। एउटा चाहिँ चालु खर्च हुन्छ जसलाई हामीले रिकरेन्ट एक्सपेन्डिचर भन्छौँ। अर्को चाहिँ पुँजीगत खर्च हुन्छ जसलाई हामीले क्यापिटल एक्सपेन्डिचर भन्छौँ। अर्को चाहिँ अहिले वित्तीय खर्च, फाइनेन्सियल एक्सपेन्डिचर भन्छ। यो तिनवटा चिज हुन्छ संसारको कुनै पनि बजेटमा। चालु खर्च भनेको देश विकासमा कहीँ पनि लागु हुँदैन।
अफकोर्स
चालु र वित्तीय खर्च, वित्तीय खर्च भनेको के हुन्छ, जस्तो कहीँबाट हामीले लोन लग्यौँ, ग्रान्ट लग्यौँ भने त्यसको ब्याज स्याज तिर्ने होइन भने सबभन्दा विकासमा चाहिने चाहिँ पुँजीगत खर्च हो।
लोन सर्भ गर्न लगाउँछ।
2000 मैले 48 सालको, 49 सालको, 45 सालको एउटा बजेट अस्ति मेरो हातमा आएको थियो। त्यतिखेर चालु खर्च 25% छ, विकास निर्माण खर्च भन्छ त्यसलाई, त्यो चाहिँ 75% छ। अहिले ठ्याक्कै उल्टो छ।
कति सालको यो?
यो 2045 सालको हो करिब करिब होइन। अनि 2058-59 सालमा 57मा जानुभयो भने झन्डै 70% 60% चाहिँ तपाईँको के भन्छ विकास खर्च छ। ठ्याक्क अहिले आउने हो भने अहिलेकै बजेटलाई हेर्ने हो भने 81% चाहिँ अहिले के छ, चालु खर्च र अनि वित्तीय खर्च छ दुईवटा।
चालु फाइनेन्सियल एक्सपेन्डिचर।
तर 19%, 16देखि 19% हुन्छ अहिले विकास खर्च। त्यसैमा पनि भ्रष्टाचार हुन्छ, अनि देश कसरी बन्छ? किनभने हामीले खर्च गऱ्यौँ नि त, तलब दिन पऱ्यो। पहिला हामी कहाँ 205 जनालाई तलब दिए पुग्थ्यो, अहिले 884 जनालाई दिनुपर्छ। पहिला एउटा प्रधानमन्त्रीलाई तलब दिए पुग्थ्यो, अहिले 8वटा प्रधानमन्त्री छ। प्रदेशको मुख्यमन्त्री प्रधानमन्त्री सरा छ नि त होइन, त्यो दिनुपर्छ।
त्यही।
पहिला गाउँपालिकामा के थियो भने, गाउँपालिका थियो पहिला, त्यसलाई गाविस भनिन्थ्यो। त्यहाँ चाहिँ के थियो भने जिल्ला विकास समिति हुन्थ्यो, जिल्ला विकास समितिले बजेट आएर विकास मात्र हुन्थ्यो, गाउँपालिका अध्यक्षले तलब खाँदैन थिए। अहिले गाउँपालिका अध्यक्षको तलब मात्र होइन, दुई दुईवटा गाडी किनेर हिँड्छ। एउटै गाउँपालिका अध्यक्षले एक वर्षमा 2 करोड 3 करोड पैसा त आफ्नो खर्च मात्रै गर्छ। अनि भने 753वटा छ इन्टु 2 करोड हान्नुहोस् न कति हो, अरबौँ पैसा त त्यहाँ जान्छ। अनि प्रदेशको मन्त्री त्यस्तै छ। प्रदेश फेरि अहिले पहिला एउटा राजा थिए, अहिले 8वटा राजा छन्। किन राष्ट्रपति पनि राजा बराबर हो, राजाभन्दा अझ बढी छ। पहिला त राजा एउटै भयो भने पूर्वलाई दिनु पर्दैन त, अहिले त कति 8वटा यहीँ अहिले बहालवाला राजा भए। प्रदेश प्रमुख पनि राजाकै बराबर हुन्छन्, किनकि नेपाली सेनाको सुरक्षासहित उनीहरू खटिनुपर्छ।
सुरक्षा
अनि 3वटा पहिलाका राजा, 8 3 11, अनि 3वटा चाहिँ सहायक राजाहरू उपराष्ट्रपतिहरू, 11 3
11 14
14वटा राजा चाहिँ अहिले पालिराखेका छौँ हामी यो देशमा बहालवाला। अनि फेरि पूर्वको कुरा, प्रदेशका पूर्वको कुरा गर्ने हो भने झन्डै झन्डै 30-35वटा राजा पालिरहेको छौँ,
छोटे राजाहरू।
उहाँ छोटे राजा। अब अनि यस्तो किसिमको व्यवस्था आएर हाम्रोमा त के हुनुपर्छ भने इन्कम कति हो त, जस्तो अहिले पनि हाम्रो हेर्नु न बजेट कति छ, जस्तै अहिले हामी कहाँ चालु र वित्तीय खर्च भने यो अस्तिको वर्षको बजेटमा 15 चालु र वित्तीय खर्च चाहिँ हाम्रो 15 खर्ब 8 अर्ब 10 करोड छ, झन्डै 81.5% छ। राजस्वबाट चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड मात्र उठ्ने लक्ष्य छ। भने जुन चालु खर्च वित्तीय चालु खर्च र जुन वित्तीय खर्च छ नि, त्यो खर्चलाई धान्नका लागि हामीसँग करबाट पैसा पुग्दैन।
वित्तीय खर्च।
अझ हामीले 2 खर्ब 47 अर्ब 54 करोड रुपियाँ पैसा पुग्दैन, त्यो ऋण ल्याएर पूर्ति गर्नुपर्छ। अनि विकास खर्चको कुरा त छोडिदिनुहोस्, त्यो त कहाँ हो कहाँ हो। अनि यसरी देशलाई उद्योगतिमा लगाएर अनि मुलुक कहाँबाट अगाडि प्रगति हुन सक्छ?
सो तपाईँको आर्गुमेन्ट चाहिँ प्रदेशको कारणले गर्दाखेरि यस्तो खर्चहरू बढे।
100%। किनभने हामीले 24 खर्ब खर्च गरिरहेको छौँ, सानो रकम होइन, 24 खर्ब यो 8 वर्षमा।
सो तपाईँ कर्णालीको मान्छे होइन, अब यो प्रदेश बनिसके पछाडि पहिला त अब एकात्मक राज्य भनेर जुन हामीले भन्यौँ, त्यो एकात्मक राज्यले गर्दाखेरि चाहिँ टाढामा दृष्टि पुगेन, त्यस कारणले कम विकसित भए भन्ने थियो। अहिले प्रदेश सरकार बनिसकेपछि कर्णालीको डेभलपमेन्ट अगाडि बढेको छ कि छैन?
1% पनि छैन, झन् उधोगति लागेको छ। जस्तै जुम्लाको कर्णालीमा जाने राजमार्ग आजसम्म पनि 1 इन्च पनि पिच भएको छैन, किनकि त्यो विकासमा जाँदै जाँदैन त्यो पैसा। त्यो खर्च यदि त्यहाँ नभइदियो भने हामीले त्यो विकासमा हाल्न सक्थ्यौँ। मुख्यमन्त्रीले खाने तलब यदि हामीले मुख्यमन्त्रीको एक वर्षको खर्च कति आउँछ, 2वटा गाडी हिँड्छन्,
हो, त्यही मेरो प्रश्न चाहिँ नि अघिकै फेरि जाउँ न हजुरले त्यो
त्यो जाँदैन। जस्तै त्यो चाहिँ कसरी हुँदैन भने स्थानीय तह चाहिँ आवश्यक हो, त्यो चाहिँ घर दैलोको सरकार हो, तर प्रदेशको केही पनि काम छैन, त्यसको कुनै महत्त्व नै छैन, त्यसले कुनै असर पनि पार्दैन, बरु त्यसले खर्च बढी गर्छ।
है,
जस्तो हाम्रो 31 अरब पैसा करिब करिब यो वर्ष कर्णाली प्रदेशमा छ, त्यो पैसा 31 अर्ब हामीले कर्णालीमा यदि सरकारी अस्पताल खोले भए अब 31वटा अस्पताल खोलिन्थ्यो। त्यो त त्यहाँ संसद चलाउनु पर्ने खर्च, त्यो कामै नभएको मान्छेहरू संसद ल्याएर आएको छ
तर कर्णालीकै मान्छे हो नि त।
होइन। के हुन्छ र जस्तो कर्णालीमा के भयो त, कालीकोटको मान्छे मुख्यमन्त्री हुनुभयो, केही बाटो बनेन, हस्पिटल भएन, हुम्लाको मान्छे बन्नुभयो, कोही नयाँ मान्छे बन्यो त। अब अहिलेको मुख्यमन्त्री पहिलाको मन्त्री हो केन्द्रीय सरकारको, यहाँ मुख्यमन्त्री नभए यहाँ मन्त्री हुनुहुन्थ्यो, पहिलाको महेन्द्र बादशाह पनि मन्त्री, जीवन बादशाह पनि मन्त्री भएको मान्छेहरू मन्त्री बने, अनि के भयो त? अनि यो त कस्तो भने काम चाहिँ गर्नु पुग्दैन, हामीले लुटेर खानुपर्छ भन्ने कन्सेप्टको विकास भयो।
तपाईँको अर्को एजेन्डा चाहिँ नि यो एउटा भनिहाल्नु भयो होइन, यो विशेष गरी यहाँको गम्भीर एउटा के भनौँ असन्तुष्टि भने चाहिँ प्रदेश सरकार यो सङ्घीयतामा जानु हुँदैन थियो भनेर। तर अब एट the same time अब यसको खर्चको पाटोहरू त छँदैछ, धेरै वर्षदेखि पिछडिएको अनि हामी पछाडि पारिएको, पहिचान पनि नभएको भनेर जस्तो मधेस प्रदेश जस्तोले कहिले पनि नेपालमा आफ्नो अपनत्व महसुस गर्न सकेनौँ, त्यही कारणले हामीलाई स्वायत्त चाहिन्छ भनिरहेको बेलामा स्वशासित कि के भन्नुहुन्थ्यो भनिरहेको बेलामा यो दिन त्यत्रो मधेस आन्दोलन भयो नि होइन, अब त्यो त रियालिटी हो, त्यत्रो मान्छेहरू पनि मऱ्यो, त्यत्रो शहादत प्राप्त गर्यो उहाँहरूले, वर्षौँदेखि हामी पिछडिएको छौँ भनेर त्यो राजनैतिक मुद्दालाई एड्रेस गर्नुको लागि पनि त यो जरुरी थियो होला नि त।
तर गुमराहमा पारियो। मधेसमा नयाँ नयाँ मान्छेहरू मुख्यमन्त्री बने, खेती मधेसमा रहेका दाजुभाइको घरमा चुलो बल्यो, या कसैको स्वास्थ्य निःशुल्क पाए, शिक्षा पाए र विदेशमा गएर काम गर्नु नपर्ने वातावरण बन्यो। सिर्फ के भयो थाहा छ?
हजुर, त्यो दोस्रो पाटो भयो।
सिर्फ के भयो भने वडा अध्यक्ष हुने मान्छे प्रदेशको मन्त्री बन्यो।
हजुर,
वास्तै यो प्रगति कार्यकर्ता सेटलमेन्ट मात्रै हो।
अब मैले मात्र के मात्र भन्न खोजेँ भने
अब जस्तो के थियो भने होइन उनीहरूले स्वायत्त भन्थे, जस्तै पहिचानका आधारमा नेपालमा सङ्घीयता हो त?
एटलिस्ट मधेसमा चाहिँ नि त्यो मधेस प्रदेश, मधेस प्रदेश भनेर,
होइन, होइन, मधेसको होइन, त्यो होइन। त्यो त के भने केही दुई चारजना मान्छेलाई राजनीति गर्नलाई छिराइएको एउटा एजेन्डा हो। जस्तै मधेसमा उपेन्द्र यादव र अहिले केही मान्छेहरू पहिला पनि मन्त्री थिए, अहिले पनि प्रदेशमा गएर मन्त्री भएर सांसद भएर बसेका छन्। पहिलाका यहाँ मन्त्री भएका मान्छे अहिले प्रदेशमा मुख्यमन्त्री भएर बसेका छन्। अनि उनीहरूले त हिजो पनि पाएका थिए, आज पनि पाउँछन् र भोलि पनि पाइरहनेछन्। त अनि कसरी गरिबको कुरा एड्रेस हुन्छ?
तर आन्दोलन त भएकै हो नि त, चाहियो भनेर होइन।
अब आन्दोलन त हुन्छ, आन्दोलन त केही हुँदैन। आन्दोलन त कस्तो पनि हुन्छ भने यहीँनिर तपाईँ बाहिर गएर पसलमा निःशुल्क खाना बाँड्छु भनेर सुरुवात गर्नुहोस्, त्यहाँ भिड जम्मा हुन्छ, त्यसले दुई चारवटा लट्ठी हान्ने त्यहाँ सुरु भइहाल्छ। त्यो कुनै त्यो आन्दोलन हुने बित्तिकै कसैले भोलि देश टुक्र्याउँछु भनेर आन्दोलन गर्ला के हामीले टुक्राउनु दिने भन्ने कुरा हुन्छ त? के कुरा सही, के कुरा जायज र के कुरा ठिक र के कुरा बेठिक भन्ने हुन्छ।
राइट। सो सङ्घीयता चाहिँ कुनै हालतमा हुनु हुँदैन भन्ने नै तपाईँको मान्यता
यो आवश्यकता नै छैन, किनभने हामीले यसलाई जति पाल्दै गयौँ त्यति देशको खर्च र अहिले नै भन्नु न 2072 सालभन्दा अगाडि हाम्रो वैदेशिक ऋण हामीसँग 8 खर्ब थियो, अहिले हामी 26 खर्बमा लन्च गरिरहेको छौँ। तपाईँ त पढ लेखेको मान्छे, यो पैसा त एक दिन तिर्नुपर्छ नि हामीले, अनि कसरी तिर्नुहुन्छ?
हो नि।
अब बरु त्यो पैसा ल्याएर उद्योग खोल्या भइदिए भए, बाटो बनाइदिएको भइदिए थियो, बाटो बन्यो, उद्योग बन्यो। दुईवटा प्याराग्राफ हेर्नुहोस् त, ठ्याक्कै इकोनोमी भाषामा बुझ्नुहोस् त। बाहिरबाट हामीले पैसा ल्याएको ल्याइछौँ, तर हाम्रो युवाहरू चाहिँ विदेश गएको गएछ, ग्राफ बढेको बढेछ।
जस्तो 3 वर्ष अगाडि हाम्रो एक वर्षमा 3 लाख युवा विदेश जान्थ्यो भने अहिले 7 लाख जाँदैछन् एक वर्षमा। अब पछिल्लो वर्षको डाटा आउने भने हामी 9 देखि 10 लाखमा जान्छौँ एक वर्षमा देश छोड्नेहरू। तर हाम्रो ऋण के थियो पहिला 8 खर्ब थियो, अहिले 26 खर्ब पुग्यो। ऋण चाहिँ आएको आइ छ, रोजगारी नपाएर युवाहरू चाहिँ विदेशीको विदेशी छ। विदेश जानेको सङ्ख्या पनि बढेको छ, ऋणको प्याराग्राफ पनि बढेको छ। भने त्यो पैसा कहाँ गयो? यदि त्यो पैसा विकास निर्माणमा खर्च भइदिएको भए आज विदेश जानेको सङ्ख्या त घट्थ्यो नि त। गयो कहाँ भनेपछि सङ्घीयता ल्याए, त्यहाँ खर्च गरिराखेका छन्, स्थानीय तह ल्याए, त्यहाँ मेयर र उपमेयरलाई गाडी किनिरहेका छन्। जसरी हुन्छ देशलाई लुटौँ, पहिला चाहिँ सामूहिक रूपमा ग्रुप बनाएर लुटौँ भन्ने यो कन्सेप्टबाट देश विकास हुन्छ। संसारको कुनै पनि अर्थशास्त्रीले यो सङ्घीयता ठिक छ भन्ने कुनै पनि दृष्टिकोणबाट हुँदैन। र अर्को पहिचानको कुरा, सङ्घीयतामा के पहिचान छ? जस्तो कर्णाली भन्ने मेरो पहिला चाहिँ मध्यपश्चिम थियो, हाम्रो पहिला मध्यपश्चिम थियो, बरु त्यसमा पहिचान थियो, किनकि हिमाल पनि जोडिएको थियो, तराई पनि जोडिएको थियो, पहाड पनि जोडिएको थियो। हामी तिनटै नेपालको भूगोल नै के हो? हिमाल, पहाड, तराई हो।
तर
तिनटै चिज एउटै ठाउँमा जोडिएको थियो। अहिले त ठ्याक्क तराई अलग गरिदिएको छ, बाँके बर्दिया, हामी कर्णाली भनेर बनाएको छ। कर्णाली नाम हुने बित्तिकै हिजो कर्णाली अञ्चल थियो, आज प्रदेश भयो। अनि के त्यसमा पहिचान जोडियो भने अब महेन्द्र बहादुर शाहीजी, जीवनबहादुर शाहीजी, यमलाल कँडेल उहाँहरू मुख्यमन्त्री हुने बित्तिकै चाहिँ पहिचान जोडिने हो कि? अर्थात् जनताको त्यो के जोडियो त? जस्तै के महसुस भयो त त्यो जस्तो हुने बित्तिकै? त्यो के त्यो आकाश उल्टो भयो त? त्यहाँ कसैको अधिकार कुण्ठित भएको थियो, त्यो प्रदेश आउने बित्तिकै अधिकार पायो त कसैले? झन् जनता शोषित भयो, झन् करको दर बढ्यो। जस्तो अहिले करको दर बढ्यो नि त, अहिले त कस्तोसम्म कर लिन्छ थाहा छ? लाभ कर भन्छ,
हजुर
क्यापिटल गेन भन्छ नि हाम्रो, लाभ कर होइन। लाभ कर अहिले केमा लिन्छ थाहा छ तपाईँलाई?
के हो?
पुस्तेनी सम्पत्ति ट्रान्सफर गर्दाखेरि लाभ कर लिन्छ, जो संसारको करको नीतिभन्दा बाहिर हो।
ए
लाभ कर लिने भनेको कस्तो भने जस्तै तपाईँले मानौँ यो पेपर 100 रुपियाँमा किन्नुभयो, तपाईँले अब यसलाई 200मा बेच्नुभयो भने अब लाभ कर लाग्ने भनेको 100 रुपियाँमा हो, किनकि बेचेको किनेको मूल्य र बेचेको मूल्यलाई घटाएर बिचको फाइदामा लाग्ने हो। तर अब के लाग्दैछ? पुस्तेनी सम्पत्ति बाउको नामको सम्पत्तिलाई छोराको नाममा ट्रान्सफर गर्दा लाभ कर लिन्छ। अनि यो करको त नीतिभन्दा बाहिर कुरा हो नि। किन लिइराखेको छ? प्रदेश पाल्नु परेको छ।
समग्रमा तपाईँको भनाइ यसले खर्चिलो भयो, खास फाइदा गरेन भन्ने नै छ।
केही पनि छैन, न कुनै पहिचान छ, न कुनै संस्कार छ, न केही छ। सिर्फ 4-5 जना केही थान मान्छेहरू, केही सय मान्छेहरू, केही हजार मान्छेहरू मन्त्री बन्ने र केही मान्छेहरू वडा अध्यक्ष जित्न नसक्ने साथीहरू चाहिँ मुख्यमन्त्री बन्ने चिल्लाउनु। अनि अर्को यहाँ सुन्नु, कस्तो आयो व्यवस्था हेर्नु त, चुनावै नलड्नु पर्ने भन्दाखेरि चाहिँ यसलाई गणतन्त्र भन्ने यिनीहरूले, चुनावै नलड्नु पर्ने। जस्तो अहिलेका मन्त्रीहरू हेर्नुहोस् न, जस्तो अहिलेको परराष्ट्र मन्त्री, उहाँ चुनाव जीवनमा लड्नु भएन, एक फेरि लड्नु भएको थियो, जमानत जफत भयो करिब। यहाँभन्दा अगाडिका गृहमन्त्री नारायण काजी श्रेष्ठ, उहाँ चुनावै लड्नु भएन, तर गृहमन्त्री भइराख्नु भएको छ। ल भन्नु न, अनि के भन्छ? गणतन्त्रको त सबभन्दा मूल्य मान्यता भनेको त जनताको भोट हो नि। प्रजातन्त्र गणतन्त्रमा सबभन्दा ठुलो अधिकार भनेको जनताको भोट हो।
तर त्यसमा त अन्डरलाइङ लजिक भने पार्टीलाई भोट दिन्छ, पार्टीले आफ्नो रिप्रेजेन्टेटिभ पठाउँछ भने नै हो नि त, होइन? पार्टीको सिद्धान्त विचार होइन, अब कार्यक्रम हेरेर दिन्छ अनि त्यसको आधारमा पठाउँछ भने त्यही होइन र?
होइन, त्यो चाहिँ लुट्नका लागि एउटा नयाँ कन्सेप्ट ल्याएको यिनीहरूले। यिनीहरूले संविधानै लुटेर लुटहरूको एउटा पहिला एउटा लुटेराहरू मिलेर एउटा चोरम भनेर एउटा सामूहिक निर्णय गर्छन्। मलाई त 2072 सालको संविधान ठ्याक्कै त्यो चोर्नका लागि एउटा खास्टो हो जस्तो लाग्छ। कसरी लुट्ने, नीति बनाएर लुट्ने।
हजुर, एनिवे, हजुर,
तपाईँ आफै भन्नु न, यो देशमा चुनाव हारेको मान्छे नि प्रधानमन्त्री भयो।
भयो भयो।
अनि फेरि यिनीहरूले के भन्छन्, यो जनताको महत्त्व भन्छन् फेरि। भयो भएन?
सो अब
चुनावै नलडेको मान्छे प्रधानमन्त्री भयो भएन यो देशमा?
ठिक छ सर, अब तपाईँले चाहेको जस्तो चाहिँ एउटा भनौँ न, तपाईँको भिजन अनुसारको चाहिँ नै के हो भनेर,
हो अहिले हो यदि साँच्चै गणतन्त्र हो, यदि साँच्चै लोकतन्त्र हो भने कार्यकारी प्रधानमन्त्री चाहिँ जनताले चुन्नुपर्छ।
त्यसको लागि त संविधान त बदल्न मिल्छ नि
हो, त्यही बदलौँ भनिरहेको छौँ हामी। सम्झौता गरौँ, बदलौँ।
होइन? यसमा चुनावै लडेर जितेर आउनु मिल्छ नि होइन?
मिल्दैन नि अहिले, मिल्दैन मिल्दैन, होइन, हुँदैन।
दुई तिहाई मिल्छ, त्यो अपरिवर्तनीय हो र।
जस्तो अहिले के छ भने सांसद जितेर आउने हो, त्यो सांसदलाई संसदले भोट हाल्ने हो।
होइन 2/3 नै मैले भन्नु खोजेँ 2/3 बहुमत भयो भने त संविधानलाई चेन्ज गर्न मिल्छ नि त।
जस्तो अहिले केपी शर्मा ओली जनताबाट निर्वाचित होइन, त्यो सम्भवै छैन। किन सम्भव छैन थाहा छ? दुई तिहाईका लागि कति चाहिन्छ हाम्रो नेपालको अहिले कानुन अनुसार, संविधान अनुसार 184 जना। हामी प्रत्यक्ष निर्वाचित कतिजना छ थाहा छ? 165। 20 जना त अझै पुग्दैन।
त्यही भएर उसबाट मिल्छ नि त समानुपातिक।
समानुपातिक त त्यो हुँदै हुँदैन। समानुपातिक त पार्टीले नेताहरूलाई जो यी टाउकेहरूलाई घरमा पोछा लगाइदिने, यसो यिनीहरूले भनेपछि भने मान्ने, अनि यस्तो मान्छेहरू
होइन, म अलिकति त्यो एउटा हाइपोथेटिकल सिचुएसन भन्दा नि थियोरिटिकली पोसिबिलिटीको कुरा गरौँ होइन। जस्तो तपाईँहरूले भनिरहनु भएको छ अहिले देशको एकदमै धेरै जनताहरूले चाहिँ नि हामीलाई सपोर्ट गरिरहेछ भन्नुभएको छ नि होइन, जुन अस्तिको आन्दोलन पनि भयो अथवा के भन्छ प्रदर्शन स्वागत होइन, त्यो भयो अनि त्यसमा जनउभार आयो, देशभरि हामीलाई सपोर्ट छ भनिसकेपछि त त्यो त पोसिबल त भयो नि, झन् उसमा समानुपातिको झन् पोसिबल भयो नि।
आन्दोलन होइन, स्वागत हो त्यो। हो होइन, यहाँ सुन्नुहोस्, यसमा यस्तो हुन्छ, नेपालको चुनावी प्रक्रिया कस्तो छ भन्ने कुरा यहाँनिर बुझ्नुहोस्। यो कसरी हुँदैन थाहा छ? सबभन्दा पहिला कसरी हुँदैन भने जो मान्छे सपोर्ट गरिरहेछ, 55 लाखदेखि 50 लाख मान्छे विदेशमा छ, तिनीहरूले सपोर्ट गर्छ तर भोट हाल्न पाउँदैन। नम्बर 1। नम्बर दोस्रो,
त त्यो भोट हाल्ने पाउने व्यवस्था नि गर्न मिल्छ नि होइन
गर्दैनन् नि यिनीहरूले गर्दै गर्दैनन्। अदालतले त आदेश दिइसक्यो त, तर गर्दैनन् नि।
है।
गऱ्यो भने त केपी ओलीको जमानत जफत हुन्छ नि त, शेरबहादुरजीले चुनाव हार्नुहुन्छ नि त फेरि। अर्को दोस्रो कुरा, हजुरको घर कहाँ हो?
मेरो थाहा थिएन
बस तपाईँ कामको सिलसिलामा झापामा बस्नुहुन्छ अरे। अब तपाईँ
भोट हाल्नलाई आउनु पऱ्यो
भोट हाल्नलाई झापाबाट पाउनुहुन्न, तपाईँ धादिङ आउनुपर्छ। यस्तो मान्छे नेपालमा कति छ थाहा छ तपाईँलाई? मतदाता भएर भोट नहालेको मान्छे चाहिँ 13,16,425 जना मान्छे छ करिब करिब पछिल्लो डाटा अनुसार। ल भन्नु, भोट मात्र नहाल्ने मान्छे यो देशमा कति छ थाहा छ? 55,45,224 जना छ अघिल्लो चुनावमा
भने भोटर लिस्टमा नाम भएर नहालेको
नहालेको मान्छे 55 लाख।
त्यो भने कति पर्सेन्ट खस्यो हाम्रो भोट
अब हाम्रो चाहिँ अहिले भोट भनेको एभरेजमा चाहिँ अघिल्लो वर्ष हेर्ने हो भने यिनीहरूले कुलदाता मतको 61% भोट खस्यो भन्ने हो।
जेनरली? अन्त कति खस्छ अरू देशहरूमा?
अस्ट्रेलियामा त करिब करिब 100% जस्तै हुन्छ, अमेरिकामा चाहिँ 70% भन्दा पनि एबोभ 70, 75, 80% हुन्छ। अब हामी कहाँ यो किन गरिन्छ थाहा छ? जस्तै अब यो 55 लाख मान्छेले भोट हाल्ने बित्तिकै नेपालको सबभन्दा ठुलो पार्टी नेकपा एमाले छ पछिल्लो पटक, उसको भोट कति हो थाहा छ तपाईँलाई? उसको चाहिँ टोटल खसेको मतको मलाई लाग्छ 26% मात्रै हो, करिब करिब 28% हो खसेको मतको, करिब करिब 28% भने 30 31 कति 32 लाख हो त्यसको भोट चाहिँ। भने 55 लाख मान्छेले भोट हाल्दैन, अनि कसरी बहुमत आउँछ? चुनावी प्रक्रियाबाट दुई तिहाई जीवनमै पुग्दैन यो व्यवस्थामा, पुग्दै पुग्दैन, त्यो सम्भव नै छैन। किन सम्भव छैन थाहा छ?
कोलिसन गर्न मिल्छ नि त,
हो, अब कोलिसन गऱ्यो भने के हुन्छ? पार्टी फुट्छ। जस्तै दुई तिहाई जनताले नदिएको होइन, नेकपालाई दियो, पार्टी फुट्यो। किन निजी स्वार्थ हुन्छ यहाँ, हरेक सांसदलाई मन्त्री बन्न पाउने व्यवस्था हुन्छ।
त्यस्तोलाई त कसरी एड्रेस गर्ने त भन्नुहोस्
हो, त्यो भए हुनाले यसमा के छ भने सकभर अहिलेका दलहरू सचिएर संविधान संशोधन गर्ने, यदि सचिएनन् भने सडकबाटै यिनलाई स्थापित गर्ने, सिधा भाषामा आन्दोलन पनि पर्दैन, जहाँ छन् त्यहीँ ब्लक गर्ने यिनीहरूलाई,
आन्दोलनबाटै? यिनीहरू भने पार्टीलाई गर्ने कि नेतालाई गर्ने?
नेतालाई गर्नुपर्छ, किनभने यिनीहरूको पार्टीका जनता होइन।
तपाईँलाई लाग्छ त? अनि त्यो कल्चर अनि त्यो स्ट्रक्चर नसुध्रिकन एउटा व्यक्ति गएर अर्को व्यक्ति आउँदैमा फेरि त्यो त हामीले त यत्रो वर्ष त देख्यौँ त त्यसो भए त।
हो, अब हाम्रो यसमा के हुन्छ, जस्तै अहिलेको चाहिँ संविधानमा चारवटा कुरा मात्र लेखिदियो भने देश बनाउन सकिन्छ। जस्तै एउटा प्रदेश खारेज गरेर संविधानमा लेख्नु पर्यो, अर्को चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानु पर्यो।
राइट, त्यो त कति धेरै अरू पार्टीको नि मुद्दा छ नि त होइन?
अब यो गर्दैनन् तिनीहरू, किन गर्दैनन् भने उनीहरू आउँदैनन् त्यसबाट। जस्तो प्रचण्डजी बाहिर भन्नुहुन्छ त्यो लागू गर्नुहुन्न, किन गर्नुहुन्न भने उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्न नि त, किन देशभरिको जनताले भोट दिनेपछि छैन नि त, निजी स्वार्थमा कुरा छ। अनि अर्को चाहिँ हामीले के भने चाहिँ प्रदेश खारेजी गर्ने कुरा भयो। अर्को चाहिँ यो देशको पहिचान चाहियो, हाम्रो इकोनोमी हो यसमा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र। अहिलेका युवाहरूले सबैले बुझ्ने कुरा हो। अस्ति कुम्भ मेला भयो भारतमा होइन, 65 करोड मान्छेले दर्शन गरे, 1 रुपियाँ मात्र खर्च गऱ्यो भने कति आयो? 65 करोड होइन। ल 50,000 रुपियाँ मात्र खर्च गऱ्यो भने कति उठ्यो? नेपालको करिब 60-70 वर्षको आर्थिक वर्ष बजेट एउटै कुम्भ मेलाबाट आउँछ। भने हाम्रो देश विश्वका 121 करोडहरूको पवित्र स्थल पशुपतिनाथको देश हो यो।
हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थल कहाँ हो थाहा छ हजुरलाई?
त्यो चिजलाई कसरी अहिले चाहिँ के ह्याम्पर परिरहेको छ
ल सुन्नु हो, जब पहिचान नै छैन
होइन? पशुपतिनाथ इज पशुपतिनाथ होइन, नेपालमै अवस्थित हुनुहुन्छ
होइन, जब कसरी गर्नुहुन्छ तपाईँ? जब तपाईँको नाम तपाईँको हातमा नेपाली नागरिकतै छैन भने अनि तपाईँले नेपाल विकास गर्छु भनेर मुखले बोलेर हुन्छ?
होइन,
त्यसका लागि त पहिला आफ्नो पहिचान चाहिहाल्छ नि त।
त्यो त बुझेँ कि, तर तीर्थयात्री आउने त नेपाल हिन्दू राष्ट्र हो कि होइन भन्दा नि पशुपति छ भनेर आउँछ नि त होइन।
होइन, हिन्दू राष्ट्र भनेर आउँछ, पहिला आएको थियो त।
त्यो पहिला आएको थियो त, कति
जस्तै हामीले पहिला जब नेपाल हिन्दू राष्ट्र थियो त्यतिखेरको नेपालको इकोनोमी हेर्नु, अहिलेको इकोनोमी हेर्नु। 1998मा भिजिट वर्ष बनाउँदा कति मान्छे आएको थियो?
कति थियो?
झन्डै 20 लाख मान्छे कटिएको थियो त्यतिखेर। र ल भन्नुहोस् न, जब हामीले हिन्दू बुद्ध सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाएर
98मा त 10 लाख ल्याउने त लक्ष्य थियो जस्तो लाग्छ, 20 लाख
होइन 1990 त्यतिखेर गृहयुद्ध थियो मेरो हिसाबमा, जहाँसम्म लाग्छ 1998मा 20 लाख चाहिँ यिनीहरूले पछिल्लो पटक हो, तर आएन 20 लाख मान्छे। 1998मा 10 लाख थियो। अब हाम्रो जनसङ्ख्या कति थियो त्यतिखेर भन्ने हो। अब हामीले भिजिट अब ल भन्नु, नेपालमा चाहिँ के गरिरहेछौँ भने हामी आफ्नो देशको पहिचानलाई बेचिरहेछौँ।
होइन, बाहिरको आउने त त्यो समय।
हाम्रो इकोनोमी स्रोत के हो? सबभन्दा पहिलो टुरिज्म हो। टुरिज्ममा के हो? धार्मिक पर्यटक हो नेपाल। दुईवटा ठुला धर्मको पवित्र स्थल नेपालमा छ, विश्वभरिकै सबभन्दा ठुला दुईवटा धर्मको। एउटा हिन्दूहरूको पवित्र स्थल नेपाल छ, पशुपतिनाथभन्दा ठुलो मन्दिर र पवित्र मन्दिर हिन्दूहरूका लागि अर्को संसारमा कहीँ पनि छैन। ठुला मन्दिरहरू होलान्, ठुलो राम मन्दिर होला, अक्षरधाम होला, तर पशुपतिनाथ भनेको सबभन्दा पवित्र मन्दिर, किनकि शिवको आराधना केन्द्र एउटा। अर्को भगवान गौतम बुद्धको बुद्ध जन्मभूमि लुम्बिनी हो, झन्डै 60 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल हो, झन्डै 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो। हामीले यो देशलाई हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाउने बित्तिकै हरेक वर्षको 2 महिना एउटा भगवान गौतम बुद्धको जन्मको बेला 1 महिना मेला लगाउने, नेपालका जति पनि बुद्ध धर्मावलम्बीहरू छन्, जति पनि विश्वभरिका बुद्ध धर्मलाई नेपाल कल गर्ने र नेपाललाई चाहिँ जहाँसुकै चाहिँ बुद्धका गुम्बाहरू छन् त्यहाँ चाहिँ पूजा आजा अर्चना दिव्य उपदेश त्यो जो छ नि टुरिज्मका हिसाबमा त्यसलाई विकास गर्ने। जब पशुपतिनाथ 2 महिना दुईवटा हुन्छ, कि त शिवरात्रिको दिन कि त हरितालिका तीजको दिन, 1 महिना पुरा शिवको आराधना र रहेका नेपालका सबै मठ मन्दिरहरूसँग जोड्ने, धामहरूसँग जोड्ने बित्तिकै देशको इकोनोमी यति बुस्ट हुन्छ कि जो हामीले कल्पना पनि गर्न सक्दैनौँ।
त्यही त 62,
अब त्यतातिर हामी के गरेका छौँ? लागेका छैन।
त्यो होइन 72 सालको संविधानसम्म त हिन्दू राष्ट्र नै थियो नि त होइन। त्यो होउन्जेलसम्म चाहिँ नि कति आयो त भने ल 63सम्मै भनौँ न, 63सम्म त थियो नि त, त्यति बेलासम्म चाहिँ कति भयो त?
होइन, यिनीहरूले 63 सालमा हिन्दू राष्ट्रमा बसिसक्यो। र सबभन्दा पहिला के छ भने तपाईँले अहिले पनि पशुपतिनाथभित्र गएर हेर्नुभयो भने यिनीहरूले अब अहिले पछाडि गरे, त्यतिखेर जाने हो भने नेपालको बजेटमा जिडिपीमा पशुपतिनाथमा तपाईँको सुन चढाउने मान्छेहरूको किलोका हिसाबले सुन निकाल्न पाइन्थ्यो पशुपतिनाथमा।
हजुर
त्यो तपाईँले पुरानो रेकर्ड हेर्न सक्नुहुन्छ। र फेरि अर्को कुरो के हो, हिजो थियो कि थिएन भन्ने होइन, अब गर्छौँ भन्ने हो। जस्तै महाकुम्भ मेला भयो अस्ति, यदि भारतमा बीजेपीको सरकार नभएर काङ्ग्रेस आईको सरकार भइदिए भए 65 करोड त के 65 लाख मान्छे पनि जानुहुन्थ्यो।
हो, सरकार त बन्न मिलिगयो नि, राप्रपाको सरकार भयो भने भयो नि त।
सुन्नुहोस्, किन होइन, किन त्यो भयो थाहा छ? किनकि धर्म मान्नेको सरकार छ।
एक्ज्याक्टली, उहाँहरू पनि हिन्दू राष्ट्र त होइन नि त, जस्तो भारत हिन्दू राष्ट्र हो त।
उनीहरूले हिन्दू राष्ट्र त मागिरहेछन्, पहिचान गरिरहेछन्, उनीहरूको राजनीतिक एजेन्डा हो।
त्यही त, जुन तपाईँले अहिले भन्नुभयो नि महाकुम्भ, त्यो त हिन्दू राष्ट्र नहुँदा पनि त छ नि त। भन्नुको मतलब तपाईँले बीजेपीको सरकार भएको कारणले भन्नुभयो एउटा होइन, दोस्रो भन्नुहोस् त
बीजेपीको प्रिन्सिपल के हो थाहा छ तपाईँलाई? हिन्दू राष्ट्र भारत हो उनीहरू।
होइन, बीजेपी राष्ट्र त होइन नि त, राष्ट्र हो त्यो त एक्ज्याक्ट राप्रपाको छ भने राप्रपा सरकारमा आउँदाखेरि त हुने भयो नि त फेरि
किन बीजेपीको त प्रिन्सिपल हिन्दू राष्ट्र हो। आउँदैन, यो पहिचान बनाउनु पर्छ, किनभने हाम्रो पहिचान हो यो।
होइन। मैले इक्जाम्पल भनेको तपाईँले भनेकै आर्गुमेन्टमा इन्डिया पनि त जुन जसरी भिजिट भयो भन्नुभयो नि होइन।
अनि यो त होइन, यो त कस्तो भयो भने, जस्तै यो कस्तो हुन्छ भने नेपालमा चाहिँ धेरै पढ लेखेका मान्छे भएर पनि यो समस्या भयो। विदेशी पढ्ने कि नेपाली नपढ्ने धेरै होइन, उनीहरूलाई के लाग्छ भने फ्रिडम ओभर लाग्छ क्या त्यो। कहिलेकाहीँ कस्तो सोच्छन् भने यिनीहरू नाङ्गा हिँड्नुपर्छ भन्ने पनि यहाँ आन्दोलन गरिरहेको देख्छौँ कहिलेकाहीँ।
यो चाहिँ एनजिओको ठुलो फ्लेभर छ नेपालमा। अहिले युएसआइडी बन्द भएपछि होइन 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 हो, यो नै नेपालको सबभन्दा ठुलो घाटा पनि हो।
होइन, अब मान्छे त अनेक किसिमको भइ नै हाल्छ नि, हेर्नुहोस् न, एकै किसिमको त कहीँ पनि हुँदैन नि। कसरी तपाईँ सबैतिर त्यस्तै हो नि, फरक फरक सोच्ने फरक फरक गर्ने त पक्कै भइहाल्छ नि, हेर्नुहोस्।
होइन होइन, जस्तै फरक फरक सोच्ने भने जस्तो सही कुरामा फरक सही गर्दैनन्, गलत।
सही र गलत कसले छुट्याउँछ भन्नुहोस् त?
ल तपाईँ आफै भन्नु न, यो देशको इकोनोमी के हो? भोलि कोही आउला सगरमाथा चाहिँ चाहिँदैन, यसलाई बन्द गर्नुपर्छ भन्ने पनि समूह होला यो देशमा, होइन?
होला होला, होइन, सही र त्यही त आर्गुमेन्टेसन हुन्छ नि त।
अनि तिनको कुरा सही हो त?
त्यही भएर जनताले त ओभरअल जनताले त बुझ्ला नि त।
हो, सही कुरा भनेको के हो भने हामीले आफ्नो पहिचानलाई बिजनेस गर्न सक्नुपर्छ। संसारको कुनै पनि देश त्यतिखेर विकसित हुन्छ।
त्यसमा कसरी भन्ने मात्रै हो नि त प्रश्न त। तपाईँले भन्नुभएको कुरा ठिक हो क्या, तर हाउ भन्ने चाहिँ क्वेसन इम्पोर्टेन्ट हो नि त, कसरी गर्ने भन्ने चाहिँ
जसरी हामीले कसरी गर्न सक्छौँ भने जस्तै हामीले भन्यौँ त पहिला चाहिँ यसलाई हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेर यसको पहिचान दिलायौँ भने हामीले 2 महिना, वर्षमा 2 महिना, 1 महिना अहिले गर्नै सकिँदैन, सम्भवै छैन।
त्यो त अहिले पनि रोकिँदैन नि त। किन नसकिन्छ? मजाले सकिन्छ।
किन सकिन्छ?
बुद्धको ऊ मान्न किन नसकिन्छ मनाउनलाई?
ल तपाईँले मुखले मानेर हुन्छ, पहिचान के हो? को आउँछ तपाईँले?
होइन भने Lumbini is a birth place.
job Lumbini is a birth प्लेसमा इसाईको मान्छे लगेर तपाईँको सदस्य सचिव बनाउँछ अनि कहाँबाट आउँछ? अस्ति रामको राम 99 वर्षको लागि बेच्न लाग्यो होइन लाकार लामाजीले, उहाँ लामा मात्रै हो तर धर्म त अर्कै हो नि उहाँको।
होइन
पशुपति विकास कोषमा माओवादीले इसाईलाई ल्याएर राखिरहेन, माओवादीको एउटी कार्यकर्तालाई हामीले मुद्दा हालेर हटायौँ। अनि तपाईँले सोचे जस्तो र तपाईँले बोले जस्तो सजिलो छ
होइन, तपाईँले ठिकै भन्नुभयो नि त, तपाईँले मुद्दा हाल्न पाउनुभयो, त्यसपछि हट्नु पनि भयो नि त, यो प्रोभिजन त छ नि त।
मान्ने? त्यो हुँदैन। त्यसो भनेपछि तपाईँले नेपालको नागरिकता नबोकेर म विदेश विकास गर्छु भन्नु र पहिचान नभएर यो ठाउँको विकास गर्छु भन्नु एउटै हो। कसरी गर्नुहुन्छ? आउन त पाइन्छ नि तपाईँ पनि।
होइन, मैले भने
ल मानव उदाहरणका लागि तपाईँलाई नेपाल एकछिन, तपाईँलाई नेपालको नागरिकता छैन तपाईँसँग, तर नेपाल आउन पाउनुहुन्छ, बस्न पाउनुहुन्छ, खान पाउनुहुन्छ, हिँड्न पाउनुहुन्छ, तर मिल्यो, तर तपाईँले के गर्न पाउनुहुन्न?
त्यो प्यारलल नै मिलेन यसमा।
यो देशको विकास निर्माणमा आफ्नो टेवा पुर्याउन सक्नुहुन्न, किनकि लगानी गर्न पाउनुहुन्न नि।
होइन, त्यो र यो मिलेन भने नि उहाँहरू त भिजिटर हो नि त, यहाँ बस्नुपर्ने होइन नि त।
हो, यो चाहिँ पहिचान हो। सबभन्दा ठुलो कुरा पहिला पहिचान चाहिन्छ। पहिचान भयो भनेपछि के भयो भने त्यसको आवश्यकता भयो।
हस्, अर्को उसमा लागौँ। अर्को एउटा अघि तपाईँ चार्टर्ड एकाउन्टेन्ट आफै हुनुभएको भएर मैले अर्को एउटा इन्ट्रेस्टिङ कुरा, होइन केही छैन, पढ्नु पनि भयो, यत्रो धेरै इकोनोमिक्सकै नम्बरकै कुरा गर्दै हुनुहुन्छ होइन।
म पढेको विद्यार्थी है भाइ त।
अर्को चाहिँ तपाईँले पुँजी भयो भने फ्याक्ट्री खोल्न मिल्छ, अनि फ्याक्ट्री खोल्यो भने यति रोजगारी सृजना हुन्छ भन्नुभयो नि। त्यसो मलाई एउटा कुरा बताइदिनुहोस् त, पैसा हुँदैमा फ्याक्ट्री के को फ्याक्ट्री खोल्ने र नेपालमा पोसिबिलिटिजहरू चाहिँ के हो त? जुन तपाईँले एउटा टुरिज्मको भन्नुभयो भने त्यो फ्याक्ट्री खोल्ने चाहिँ के कुरा हामी how do we compete and sell भन्ने कुरामा चाहिँ हजुरले भन्दैछ, बुझाइदिनुहोस् न।
हो, सबभन्दा ठुलो कुरा अहिले हामीले दुईवटा कुरा हेरौँ। जस्तै विश्वमा कति जनसङ्ख्या छ? 7 अर्ब, करिब 7 अर्ब भनौँ।
अहिले कति 8 अर्ब पनि पुग्यो कि? हजुर।
झन्डै 3.5 देखि 4 अरब जनसङ्ख्या हाम्रो छिमेकमा छ भने विश्वको सबभन्दा ठुलो मार्केट यहीँ छ, जहाँ हामी पैदल हिँड्यौँ भने पनि समुद्र नभइकन हामी बाई रोड जोडिन सक्छौँ। जस्तो भारत झन्डै 150 करोड हाम्रो दक्षिणमा बस्छ, चीन झन्डै 150 करोड उत्तरमा बस्छ भने ठुलो मार्केट हामीसँग छ। र अनि पाकिस्तान पनि छ र यता बङ्गलादेश पनि छ। पाकिस्तान झन्डै 20-22 कति बा 14-12 कि कति करोड छ, मैले त हेरेको छैन। बङ्गलादेश झन्डै 22-23 कति करोड छ। यति ठुलो मार्केट छ। हामी कहाँ जुनसुकै चिज पनि उत्पादन यदि हामीले राम्रोसँग गर्न सक्यौँ भने मार्केटका लागि हामीलाई युरोप अमेरिका जानु पर्दैन, सात समुद्र पारी जानुपर्ने आवश्यकतै छैन। हामी कहाँ सबभन्दा पहिलो कुरा चाहिँ हामीले आफ्नो नेचुरल रिसोर्सलाई म्यानुफ्याक्चरिङ गर्न सक्ने उद्योगहरू यो देशमा आवश्यकता हो। जस्तै स्याउबाट वाइन बनाउने, जुस बनाउने र त्यसलाई बिक्री गर्ने, जो हामी कस्ट कम बनाएर एग्रिकल्चरका सामानहरू बनाउन सक्छौँ। अर्को हामीलाई चाहिँ के छ भने जस्तो हामी कहाँ चाहिँ प्रिसियस गुड्सहरू पाइन्छ जो संसारमा कहीँ पनि हुँदैन। जस्तै हामीले एर्सा गुम्बा, त्यसको अरूले अरबौँ रुपियाँ खर्च गरे पनि त्यो उत्पादन गर्न सक्दैनन्, जो हामी कहाँ सजिलै पाइन्छ। जडीबुटीहरू भयो। त्यसपछि हाम्रो जुन कपडाको कुरा भयो, कपडा हाम्रो संसारको सबभन्दा उत्कृष्ट हो, जुन कुनै जमानामा हामी विश्वको सबभन्दा राम्रो पस्मिना सप्लाई गर्ने देशभित्र पर्थ्यौँ नेपाल। यो त माओवादीको द्वन्द्व सुरु भएपछि यो काम सब सकियो, फिनिस्टै भयो करिब करिब। गलैँचा काण्ड सुन्नुभएको छ नि पञ्चायतमा, गलैँचा बेचेर तपाईँको त्यसमा गडबडी गर्यो भनेर गलैँचा काण्ड भएको हो। हामी त्यसलाई चाहिँ ब्रान्डिङ गर्न सक्छौँ। तर हामीले अहिले के गरिराखेका छौँ, जस्तै तपाईँ हामीले थाहा पाउँदाखेरि नै नेपालमा त गोर्खाली टायर थियो नि, तपाईँ हामी भर्खरै गयो नि, कसरी बन्द भयो, माओवादी गए, आगो लगाए, बन्द गरिदिए।
अनि तिनै क्रान्तिकारी हुन् फेरि यो देशमा। अचम्म, मैले हिजो एउटा डाबरको स्टोरी सुन्दै थिएँ। डाबर भनेको डी भनेको डक्टर, डाबर भनेको बर्मन भन्ने एउटा जातको मान्छेको हो, कलकत्ताको मान्छेको हो डाबर। भारतको कलकत्तामा कम्युनिस्ट आएपछि डाबर धराशयी भएको छ क्या, ठ्याक्क नेपालका माओवादी जस्तै त्यहाँ गरेका छन् क्या तिनीहरूले 1960मा। चन्दा माग्ने, लुट्ने, लेबरलाई उठाएर आन्दोलन गर्न लाउने, चाबी लाउन लाउने, होइन, यो ठ्याक्क नेपालमा त्यही गरे यिनीहरूले, सब कम्पनीहरू धराशयी गरे। हामीले कम्पनीहरू बनाउन सक्छौँ। अनि हामीले अर्को चाहिँ के छ भने जस्तो मेडिकलहरू बनाउन सक्छौँ। जस्तै हाम्रो अहिले कस्तो छ भने शिक्षामा ठुलो बिजनेस गर्न सक्छौँ हामीले। जस्तै भारतको मान्छेको लाइफस्टाइल, नेपालका मान्छेको लाइफस्टाइल, बङ्गलादेशका मान्छेको लाइफस्टाइल र पाकिस्तानका मान्छेको लाइफस्टाइल एउटै हो भने मेडिकल हब बन्न सक्छ नेपाल। यदि हामीले अहिले पनि नेपालको डाटा हेरौँ, झन्डै 60-70 हजार मान्छेले एक वर्षमा एमबिबिएसमा इक्जाम दिन्छन्, होइन? 60-70 हजारले एक वर्षमा एमबिबिएस इक्जाम दिन्छन्। एमबिबिएस इक्जाम दिएका 60-70 हजार मान्छे मध्ये 30-35 हजारले त पास गर्छन् भने 30-35 हजारजना मान्छे त तपाईँको एमबिबिएस पढ्न सक्छु भन्ने कुरा त उनीहरूले आफ्नो क्षमता राख्छन् नि। तर 5 देखि 10 हजार मान्छेले त पैसा तिरेर पनि पढ्छु भन्छन्, तर नेपालमा 1000 जनाको मात्र सिट छ, बाँकी 4-5 हजार मान्छे कहाँ जान्छन्? विदेश पढ्न जान्छन्। त्यही भएर यो 8 महिनामा मात्र पर्यटकबाट नेपालले 51 अर्ब 39 करोड रुपियाँ आय गर्यो। तर नेपालबाट विदेश पढ्छु भनेर जाने विद्यार्थीले 8 महिनामा 80 अर्ब 14 करोड रुपियाँ लगेर गए। भने जति टुरिस्ट आए, टुरिस्टबाट हामीले 51 अर्ब कमायौँ, तर विद्यार्थीले नेपालबाट पैसा कति लगेर गए? 80 अर्ब लगेर गए। अनि देश बन्छ, देश त टाट पल्ट्यो नि त। जस्तो नेपालमा मेडिकल हब खोल्ने, पुरै मेडिकल कलेज खोल्नुहोस् तराईदेखि माथि हिमाल पहाड सबै ठाउँमा, भने भारतमा कतिले दिन्छ थाहा छ तपाईँलाई? झन्डै भारतमा एक वर्षमा मेडिकल पढ्न मान्छे 14 लाखभन्दा बढी हुन्छ। भारतमा एक मान्छेले मेडिकल पढ्यो भने 80 लाख आइसी तिर्नुपर्छ, नेपालमा 60 लाख रुपियाँ नेपालीमा आउँछ। ल भन्नुहोस्, भारतभन्दा नेपालमा मेडिकल शिक्षा डबल सस्तो छ कि छैन? यदि हामीले कोटा मात्र ठुलो गऱ्यौँ भने 14 लाखमध्ये 5 लाख मान्छेले मात्र नेपालमा मेडिकल पढ्यो भने पैसा कति आउँछ नेपाल सरकार नेपाललाई? अनि 10% त्यसमा हामीले के गरिदियौँ?
यो सरकारलाई सुझाव दिनुभएको छ यो।
हो, 10% हामीले स्कलरसिप गरिदियौँ रे ल त्यसमा। भनेपछि अहिले 1000 जना पढ्दाखेरि 100 जना गरिबका छोराछोरीले निःशुल्क पढ्न पाइरहेका छन्। 1000 जना गर्दा 100 जनाले निःशुल्क पढिरहेछन्। भोलि 10 लाख मान्छेले मेडिकल पढ्यो भने 1 लाख गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँछ पाउँदैन। र यहाँ कोही सरकारले लगानी पनि गर्नु पर्दैन। एउटा चिकित्सा शिक्षा आयोग भन्ने छ, यो चाहिँ नेपालको शिक्षालाई ध्वस्त बनाउनलाई खोलिएको संस्था जस्तो भएको छ।
कसरी?
उसले चाहिँ हितभन्दा पनि गलत काम गर्छ क्या, किनभने उसले त मेडिकल खोल कलेज खोल भनेर उसले त अनुमति दिनुपर्ने हो नि त्यतिखेर, अझ बन्द गर्न जान्छ फेरि। केही साथीहरू आन्दोलन पनि गर्छन्, तपाईँले हेर्नु भएको छ। यो कस्तो देश भयो भने एनजिओको देश बन्यो क्या टोटल्ली। जस्तो अहिले पनि नेपालका जस्तो ल भन्नुहोस् न, 10 लाख मान्छेले नेपालमा मेडिकल लियो भने एकजनाले 60 लाख रुपियाँ तिर्यो भने 10 लाख इन्टु 60 लाख कति भयो?
खै सबै गर्न गाह्रो छ गाह्रो छ।
क्यालकुलेटर पनि अट्दैन, जो सम्भव छ नि त। ल अनि तिनीहरूले त नेपालमा मेडिकल फेसिलिटी गर्छन्, 1 लाख गरिबका छोराछोरीले निःशुल्क डक्टर पढ्न पनि पाउँछन्। अनि 10 लाख मान्छे मात्र आउने होइन नि त, तिनका प्यारेन्टहरू, ती मान्छेहरू यहाँ बस्ने हो, खाने हो नि त। देश कहाँ पुग्छ? यति राम्रो अपर्च्युनिटी भएको देश छ हामी।
तर तपाईँले भन्नुभयो मेडिकल काउन्सिलले चाहिँ किन तपाईँले सुझाव दिनुभएको छ यो?
कहाँ सुझाव मान्छ त, मान्ने कुरै हुँदैन नि।
सुन्दैन।
किन सुन्दैनन् भने एनजिओले पैसा दियो भने चाहिँ सुन्दैन।
एनजिओको चाहिँ के इन्ट्रेस्ट,
इन्ट्रेस्ट नेपाल विकास नहोस् भन्ने हो सिधै।
किन त्यसले के फाइदा
जस्तो अहिले हामी चाहिँ अब तपाईँलाई राजनीतिक कुरा नगर्ने जस्तो कुरा थियो, तर आज गर्नै पर्यो। यसमा ठुलो कारण छ। जस्तै एकैछिन तपाईँ सोच्नुहोस् त, स्विजरल्यान्ड कसरी विकास भयो?
भन्नुहोस्।
स्विजरल्यान्ड भनेको फ्रान्स, जर्मन, बेलायत लगायतका देश साइड साइडमा छन्, बिचमा छैन त्यति। उसले के गर्छ? फ्रान्स जाने, जर्मन जाने, बेलायत जाने, रोड खोलिदिएको छ आफ्नो देशबाट। यसरी जान्छन् क्या। त्यहाँ ठुलो मार्केट छ। उसले टोल ट्याक्सबाट आफ्नो देशको इकोनोमी ध्यान राखेको छ स्विजरल्यान्डले अहिले टुरिज्मबाट। हाम्रो एकैछिन सम्झिनु, बेजिङबाट कुनै पनि सामान भारतको दिल्ली पुर्याउनु पर्यो भने कति दिन लाग्छ?
I have no idea.
जस्तै बेजिङबाट सामान पुर्याउनका लागि सङ्घाई जान पर्यो, सङ्घाईबाट पानी जहाजमा हाल्न पर्यो, पानी जहाजले उतार्छ कहाँ? कि त कलकत्ता उतार्छ, कि त गुजरात उतार्छ, कि त महाराष्ट्र उतार्छ, कि त विशाखापट्टन उतार्छ। अनि त्यहाँबाट त्यो सामान 2 दिन 3 दिन लाग्छ दिल्ली आइपुग्न, भने समुद्रबाट 14-15 दिन लाग्छ, झन्डै झन्डै 1 महिना करिब करिब। तर बेजिङबाट बाई रोड दिल्ली आउनु पऱ्यो भने 4 दिन 5 दिनमा सामान दिल्ली पुग्छ।
पुग्छ।
कति सस्तो हुन्छ होला।
सो नेपाल चाहिँ ट्रान्जिट बनाउनु पर्यो भन्ने
हो, नेपाल ट्रान्जिट बनाउनु पर्थ्यो। 3वटा रोड ठुला, यो तात्तो न साह्रोको फेरि त्यो राष्ट्रवाद भन्ने कुर लिन्छन् नि केही विदेशी डलरवादीहरू, जस्तो एउटा कर्णालीतिर, एउटा रसुवागढीतिर, एउटा पूर्वतिर, 3वटा 6-6 12 लेनको रोड बनाएर चिनबाट सिधै सामान भारत जाने, भारतबाट सिधै सामान चिन आउने। तर त्यो रोडमा गुडे बापत एउटा कन्टेनरले 10 देखि 15, 20 हजार 30 हजार तिर्न पनि उनीहरू तयार छन्। कन्टेनरले 10,000 15,000 तपाईँ के दिने? टोल ट्याक्स दिने।
टोल ट्याक्स।
एक दिनमा गुडेन भने 50,000 भन्दा बढी गाडी गुड्छन्। देशको इकोनोमी कहाँ पुग्छ? अनि यो चाहिँ गर्न कसले दिन्न? अमेरिकाले दिन्न। यहाँ अमेरिकाले माओवादी पाल्छ, अमेरिकाले विप्लव पाल्छ, होइन?
किन?
यो किन दिन्न थाहा छ? इन्डिया चाइना एक हुनका लागि नेपालमा वातावरण सहज हुनुपर्छ। जस्तै युरोपियन युनियन एक भएर उनीहरूले आफ्नो करेन्सी पनि एउटै चलाए नि। इन्डिया, चिन, नेपाल बिचमा छ नि त। हो, एक हुने बित्तिकै के हुन्छ? संसारको सबभन्दा ठुलो इकोनोमी भएको देश चिन र सबभन्दा संसारको सबभन्दा तेर्सो चौथो इकोनोमीमा हिँडिरहेको देश भारत। अनि यी एक भएर नेपालबाट एक हुने बित्तिकै अमेरिकाको सुपर पावर खोसिन्छ, उसको बिजनेस लस हुन्छ। अनि त्यसका लागि उसले के गर्छ? नेपालमा गेम हान्छ, एनजिओ ल्याउँछ, आइएनजिओ ल्याउँछ, हतियार किनेर दिन्छ प्रचण्डलाई, अनि युद्ध गराउँछ, हुँदा हुँदा सङ्घीयता ल्याउँछ। अब अहिले त सङ्घीयता अमेरिकनले ल्याएको भन्ने त प्रमाणित भयो नि। डोनाल्ड ट्रम्पले सङ्घीयतामा युएसआइडीको फन्ड खर्च भयो भनेर फ्रड भनिसक्नुभयो, प्रमाणित हो नि त त्यो। देशद्रोहीले कतिसम्म गरेर अनि नेपालमा के छ? कानुन बनाउँछ। कस्ता कानुन थाहा छ? राष्ट्रिय निकुञ्ज ऐन बनाउँछ, जहाँ तपाईँले बफर जोन पऱ्यो भने बिचरा घर पनि बनाउन पाउनुहुन्न, बाटो पनि बनाउन पाउनुहुन्न, बिजुलीको तार पनि हाल्न पाउनुहुन्न, अनि अदालत खरिद गर्छ फेरि। जस्तै अस्ति एउटा उदाहरण हेर्नुहोस्, रियल कुरा हो यो, गएर खोजे हुन्छ। नेपालमा कानुन कसले बनाउने हो? संसदले बनाउने हो। नेपालमा लगानी सम्मेलन थियो। लगानी सम्मेलन भइसकेपछि हामीले के गर्यौँ?
कानुन सुधार अध्यादेश।
छिटो छिटो एउटा अध्यादेश ल्यायौँ। अध्यादेश ल्याइसकेपछि हामी सबै संसदहरू एक भयौँ। त्यहाँ के न एक भयौँ भने लगानी आउँदैछ विदेशीबाट, हामीले कानुनमा काहीँ तल ल्याप्सेस गऱ्यौँ भने पैसा आउँदैन, पैसा आएन भने देश विकास हुँदैन भनेर हामीले के गर्यौँ? संसदबाट अध्यादेश पास गऱ्यौँ। पास गरेर एउटा कानुन बन्यो। के कानुन बन्यो? जस्तो जङ्गलको बाटो भएर बिजुलीका लाइनहरू लिन दिने भन्ने कानुन थियो क्या। जस्तो जङ्गल जहाँ पर्छ त्यो जङ्गलको बिजुलीका तार गाड्नका लागि रुख काट्न पाउने, हामीले त्यो कानुन पास गरेका थियौँ। अनि ठ्याक्क अदालतमा गयो, एउटा मुद्दा हाल्यो एउटा एनजिओले, अदालतले रोकिदियो।
ए
अब यो देशमा संसदभन्दा ठुलो अदालत छ, देश बन्छ। तर त्यो अदालतका न्यायाधीशलाई सोध्नुहोस् एकछिन गएर, यिनका छोरा अमेरिका पढ्छन्, छोरी युरोप पढ्छन्, सबै यिनीहरूको सेटल अमेरिका छ।
ए
अनि पुरै खरिद बिक्री गर्नका लागि अदालत, अमेरिकामा अदालत सरकारभन्दा ठुलो हुँदैन। डोनाल्ड ट्रम्पले निर्णय गर्दा गर्यो गर्यो, जनताको निर्णय हो नि त। अब यहाँ यस्तोसम्म के कुरामा अदालतले निर्णय गर्ने भन्ने पनि छैन यो देशमा। सरकारभन्दा ठुलो अदालत छ, किनकि एनजिओ आउँछ नि त, त्यहाँ
अदालतले त कानुन नटेकिकन पल्न मिल्छ र,
गर्दैन। जस्तो कसरी गर्यो त? तपाईँ आफै भन्नु न, संसदबाट पास भएको बिललाई अदालतले रोक्न पाउँछ?
तर त्यसलाई त च्यालेन्ज गर्न मिलिहाल्छ नि होइन?
अब कसरी गर्नुहुन्छ?
फुल बेन्चमा के के छ नि होइन, अपिल हाल्नको लागि
काहीँ केही होइन, त्यो सबै बेन्च किनिदिन्छ, तल सब बेन्च किनिदिन्छ। अनि अर्को ल भन्नुहोस्,
होइन, संरक्षण कुनै न कुनैलाई त विश्वास गर्नै पर्यो,
जस्तो बेलायतमा के छ? बेलायतमा बिजुलीको तार बनाउनु पर्यो, रोड बनाउनु पर्यो भने मजाले जङ्गल काट्न पाइन्छ, मजाले जङ्गल काट्न पाइन्छ। अमेरिकामा त्यही कानुन कस्तो छ? कहीँ रोड लिन पर्यो, बाटो बनाउनु पर्यो भने मजाले रुख काट्न पाइन्छ, तर त्यति बराबरको रुख चाहिँ काहीँ न काहीँ कुनै ठाउँमा रोपिदिनुपर्छ।
रोक्नुपर्छ।
हामी कहाँ छुन पनि पाइँदैन। आज फास्ट ट्र्याक यो रुखका कारणले गर्दा रोकिएको छ, जो नेपाली सेनाको चिफ साहबले पनि भनिसक्नु।
हजुर, एकदम इन्ट्रेस्टिङ कुरा।
कानुनै कस्तो बनाएको छ थाहा छ? पुराका पुरा कर्णाली नदीमा माछा बगिरहेछन्, छुन पाइँदैन, तर भारतको माछा खानुपर्छ। गोदावरीको मार्बल यहाँ बन्द पुरा कुहिएर बसिसकेको छ, भारतको मार्बल प्रयोग गर्नुपर्छ। यहाँ कसैले ढुङ्गा बेच्यो भने तपाईँ गुन्डा भन्ने हुनु भनेर मिडिया आउँछ यत्रो क्यामेरा बोकेर गुन्डा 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 गर्छ, तर भारतको मार्बल बेच्नेलाई व्यापारी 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 भन्छ।
एकदमै तपाईँको
सोसाइटी यस्तो गलत ठाउँमा गएको छ। अनि फेरि के रहेछ, कसैले नेपाली बोल्यो भने गिज्याउन सुरु गर्छ, तर अङ्ग्रेजी बोल्यो भने वा गर्छ फेरि पढे लेखेको भन्छ।
पढे लेखेको होइन विद्वान।
तर अङ्ग्रेजी कसले बोल्दो रहेछ थाहा छ अहिले? मैले सबैको अस्ति अमेरिका नि गएँ, अमेरिकामा पनि अङ्ग्रेजी बोलिँदैन।
हजुर हजुर। ए
जस्तै तपाईँ क्यालिफोर्नियातिर त्यहाँ जानुभयो भने अङ्ग्रेजी बोल्दैन, स्पेनिस बोल्छन् त्यहाँ, ल्याटिन अमेरिकन भाषा बोल्छन्।
हजुर, स्पेनिस बोल्छ होइन? एब्सोल्युटली।
उनीलाई मतलबै छैन त्योसँग। भने अङ्ग्रेजी बोल्ने सबभन्दा को थाहा छ? अफ्रिकनहरू, जहाँ सबभन्दा बढी भिखारी छ।
ए सो
अब जर्मनमा गयो, जर्मनले अङ्ग्रेजी पनि बोल्दैन होइन। अब तपाईँले फ्रान्समा गएर अङ्ग्रेजी बोल्नुभयो भने त तपाईँलाई चिया पनि खाँदैन, उल्टो रिसाउँछ।
हो, उल्टो रिसाउँछ
अनि यहाँ अङ्ग्रेजी बोल्यो भने ओ मा बाप बाप कति ठुलो विद्वान, फलानाको छोरो त कस्तो पढ्या रहेछ भनेर आज एउटाले अङ्ग्रेजीमा भाषण गरेछ, त्यो पनि अहिले यहाँ आइरहेछ पुरा।
विद्वान होइन। ए त्यो सानो भाइको
किन स्वदेशी भन्दा पनि विदेशी कुरा सही हो भन्ने शिक्षाको विकास बनायो देशमा।
I think त्यो कुरा चाहिँ सही हो। हजुर, भनौँ न त्यो आफ्नो चिजलाई अरूलाई पनि रिस्पेक्ट गर्नु पर्यो, आफ्नो चिजमा पनि त्यो कन्फिडेन्स र त्यो रिस्पेक्ट हुनु पर्यो होइन?
हो, जस्तै तपाईँले अहिले बच्चा बच्ची पढाउनुहुन्छ, तर तपाईँले पृथ्वीनारायण शाहको हो भन्यो भने नेपालको बच्चाले चिन्दैन, किनकि कैयौँ विद्यालयका कोर्समा पृथ्वीनारायण शाह पढाइ हुँदैन।
छ होला त्यो त, नराख्न पाइँदै पाइँदैन, त्यो त म्यान्डेटरी छ।
नै धेरैमा छैन। होइन होइन होइन, यो त हामीले अस्ति पारित गरेपछि बल्ल म्यान्डेटरी भयो होला, किनभने अस्ति हामीले संसदमा पारित गऱ्यौँ नि यो कुरा।
म्यान्डेटरी छ किन सामाजिक शिक्षा। हो हो
अस्ति हामीले सरकारलाई राष्ट्रिय एकता दिवस मनाउने पृथ्वी जयन्तीलाई भनेर राजपत्रमा अङ्कित गरेपछि अहिले होला, त्यहाँभन्दा त्यो चाहिँ हामीले गरे, राप्रपालै गरे हो फेरि, त्योभन्दा अगाडि थिएन।
हो हो हो
जस्तो उनीहरूले कसलाई पढ्छ? सेक्सपियर पढ्छ यहाँ मजाले। ओहो, सेक्सपियरको कुरा गर्ने हो भने दुई चारजनाले गफ हानिहाल्छ, तर भानुभक्त आचार्य पढ्दैन
हो भानुभक्त पनि पढ्छ।
होइन, त्यति साह्रो पढाइ हुँदैन।
तर तपाईँले भन्नुभयो मेसेज चाहिँ बुझ्छु म, आफ्नो चिजप्रति कन्फिडेन्स छैन, त्यो ट्रस्ट छैन, रिस्पेक्ट छैन।
हो, अब संसारमा सबभन्दा ठुलो कुरा के हुन्छ भने जब आफ्नो चिजलाई मान्छेले जबसम्म बुझ्दैन तबसम्म देशप्रतिको प्रेम हुँदैन।
हो एक्ज्याक्टली, त्यो टोटली मान्छु म।
हो,
तपाईँलाई ठ्याक्कै यहीँनिर म तपाईँको भिजनप्रति एकदम इम्प्रेस भएँ। एक्ज्याक्टली मैले सोध्न खोजेकै त्यही हो कि तपाईँसँग भिजन छ, तपाईँसँग सोच छ नि होइन? अनि त्यही सोचको आधारमा यही व्यवस्थाभित्र तपाईँ त प्रधानमन्त्री मजाले भएर अघि भनेको कुराहरू लागू गर्न सक्नुहुन्छ त?
सकिँदैन।
कसरी नसक्नु?
जस्तै कसरी सुन्नु, प्रधानमन्त्री बन्ने व्यवस्था कस्तो छ पहिला सुन्नु। पहिला
अहिले उनीहरू जसरी बनिरहेछन् त्यसरी नै हो, तपाईँसँग नि पार्टी छ, तपाईँसँग नि भिजन छ।
त्यो सम्भव हुँदैन। कसरी सम्भव हुँदैन भने जस्तै त्यहाँ अब म प्रधानमन्त्रीका लागि भनेर त लड्न पाउँदिनँ अहिले यो देशमा।
भन्छ
मलाई मेरो भिजन जनताले बुझ्छ, तर म एकजनालाई जिताउँछ जनताले,
होइन, तपाईँको पार्टीको लिडर भएपछि त पार्टीलाई जिताउन मिल्यो नि त
होइन? पार्टी जिताउँदा अनि पार्टीमा त व्यक्ति सबै ठिक हुँदैन नि त।
होइन? त्यो त तपाईँ
हो, यहाँ सुन्नु न, जस्तै उदाहरणका लागि मलाई जुम्लाबाट भोट हालेर चुनाव जितायो, म व्यक्ति भनेर जितायो क्या, तर अहिले मेरो भोट कहाँ काउन्ट भइरहेछ? राप्रपा भनेर काउन्ट भइरहेछ। राप्रपाको त 500 भोट थियो नि,
सो तपाईँको विचारमा तपाईँ राप्रपा भनेर जिताएको होइन जुम्लाले?
होइन? त्यो त 100% होइन, व्यक्ति भनेर जिताएको मलाई जुम्लामा, किनकि मेरो पार्टीको भोट त 553 मात्र थियो, मैले 22-23 हजार ल्याएको। अब मेरो भोट त राप्रपा भनेर काउन्ट भयो नि।
त्यो त अफकोर्स पार्टी सिस्टममा त आयो।
हो, पार्टी सिस्टम। जस्तै बुटोलका जनताले विष्णु पौडेललाई जिताएको, तर त्यो भोट अब केपी ओली भनेर काउन्ट हुन्छ। चुनावमा जाँदाखेरि एकजना व्यक्तिको भिजनमा चुनाव हुँदैन, त्यहाँ उसका नजिकका व्यक्तिको अनुहारसँग मतलब हुन्छ क्या। जस्तै सांसदले भोट हाल्ने व्यवस्था छ यो देशमा। के छ पहिला, ल 165 जना हामी निर्वाचनबाट आयौँ, चुनाव जितेर आयौँ, तर समानुपातिक छ, दलको नेता बाहेक अरू प्रधानमन्त्री बन्नै पाउँदैन देशमा। जस्तो गगन थापा बन्न पाएनन्,
दलको नेता चुनिनु पर्यो पहिला,
जस्तो गगन थापा बन्न पाएनन् नि, उम्मेदवारै बन्न पाउँदैन, त्यो त टाढा कुरो छोडिदिनुहोस्, पाउँदैन, पाउँदैन।
उम्मेदवार त बन्न पाउँछ उसको दलको नेताको उम्मेदवार
अनि दलको नेता नहुँदासम्म उम्मेदवार पनि बन्न पाउँदैन।
अफकोर्स त्यो चाहिँ पाएन।
अब भने जब तपाईँले हामीले यो गरेको कुरा कसलाई मनपर्छ थाहा छ? हाम्रो भिजन चाहिँ नयाँ आएको पुस्तालाई, नयाँ मान्छेलाई, यिनीहरूलाई मनपर्छ। तर मसँगै रिभेन्ज साटेर बस्नेलाई थोरै यो कुरा मनपर्छ। तर भोट हाल्ने मेरो अधिकार को हुन्छ? मसँगै बसेको रिभेन्ज साट्ने मान्छे भोट हाल्ने हुन्छ। ल भन्नु न, अनि त्यसले हाल्छ, घाँटी काटेर दुई टुक्रा होला, उसले मत हाल्दैन।
होइन, हो, तपाईँले भन्नुभयो ज्ञानजी फन्डामेन्टल एउटा फिलोसफीमा जानु पऱ्यो कि होइन?
हो, फन्डामेन्टल मेरो फिलोसफी कस्तो भने जस्तै
जनताको चुनावबाट नै चुनिने भइसकेपछि त तपाईँलाई पो तपाईँको विचार राम्रो लाग्छ होइन, फेरि मलाई मेरो विचार राम्रो लाग्ला, अर्कोलाई अर्को विचार, त्यही भएर धेरैले चुनेको मान्छे नै हुने भने हो।
हो धेरै
प्रत्यक्ष नै लड्नुभयो भने नि त धेरै त मत ल्याउनु पर्यो।
हो, त्यो चाहिँ किन हुन्छ भने जस्तो व्यक्तिसँग रिलेटेड हुन्छ त्यो प्रत्यक्ष भयो भने मेरो भिजन के छ भन्ने मतलबसँग मात्रै हुन्छ। अर्थात् भोलि कोही अर्को मान्छे आउला, उसको भिजनमा भोट हालिन्छ। तर यो संसदीय व्यवस्थामा उसको भिजनमा हुँदैन, पार्टी सिस्टममा हुन्छ। त्यहाँ सबै मान्छे असल हुन्छन् भन्ने हुँदैन।
जस्तो तपाईँले त्यो पनि पोसिबल छ। मोदी इन्डियामा आउँदाखेरि चाहिँ नि मोदीलाई हेरेर पनि त भाजपालाई जिताएको भन्ने छ नि त, उहाँलाई अगाडि राखेर चुनाव जितेको।
त्यो रेयर बाई त्यो चाहिँ त्यो
यहीँ एमालेमा पनि खड्ग ओलीलाई अगाडि राखेर गरेको।
भयो के त, गए मिले फुटेर तिन टुक्रा भए।
अब त्यो त के गर्न सक्नुहुन्छ भन्न त।
ल नेपालको इतिहासमै हेर्नु न, जस्तो नेपालको इतिहास एकछिन पल्टाएर हेर्नु न, त्यो सैद्धान्तिक कुरा भएर ठिक हुँदैन क्या, व्यावहारिक हुनु पऱ्यो। जस्तै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह वडा अध्यक्षबाट मेयर हुने भइदिए भए उनी मेयर त केही पनि हुन सक्दैन थियो, वडा अध्यक्षमै सीमित हुन्थ्यो। जस्तो अमेरिका युरोपतिर धेरै ठाउँमा वडा अध्यक्ष पहिला जित्ने अनि त्यसपछि मेयर बन्ने चलन छ त्यहाँ। वडा अध्यक्षले हाल्थे यिनलाई भोट, त्यत्रो जनताले त भोट हाले, तर म मेरै कुरा, म वडा अध्यक्ष भएर म सांसद हुने यदि व्यवस्था मेरो जुम्लामा भइदिए भए मेरा गाउँपालिका अध्यक्षहरू त मसँग बोल्दैनन्, तिनीहरूले भोट हाल्नु पर्थ्यो। फेरि तिनीहरूले हाल्छ, मर्ला हाल्दैन। अनि बरु मैले के गर्नुपर्छ त्यसलाई
तपाईँको विचारमा कार्यकारी चाहिँ प्रत्यक्ष चुनिनु पर्यो भन्ने हो।
होइन, यो देश यदि बन्ने हो भनेपछि स्थायित्व चाहिने हो भने भिजन पोलिसी, जस्तो हामीले प्रधानमन्त्रीलाई दोष दिइरहेको छौँ, म भए भने यही हुने हो प्रधानमन्त्री। ल मान्नुहोस् न, तपाईँ यहाँ यही यो ठाउँमा कार्यक्रम चलाउनुहुन्छ, क्यामेराम्यान तपाईँको फेभरको हुने कि अरू कसैको फेभरको हुने? अभियसली तपाईँको फेभरको भयो भनेपछि तपाईँले सुट गर्न सक्नुहुन्छ, तर मन्त्री प्रधानमन्त्रीको फेभरको हुँदैन नि यो देशमा, पार्टीको फेभरमा हुन्छ।
अफकोर्स।
जस्तै ऊर्जा मन्त्री कसलाई बनाउने भन्ने कुरा प्रधानमन्त्रीले निर्णय गर्न सक्दैन, कुन पार्टीको भागमा पर्यो त्यो पार्टीको नेताले निर्णय गर्छ।
भने पार्टी सिस्टमै हुनु हुँदैन भन्ने हो तपाईँको।
अनि पार्टी सिस्टम भनेको संसदमा कानुन बनाउनलाई ठिक छ, तर सरकार चलाउनलाई होइन। सरकार चाहिँ जनताबाट निर्वाचित गर्ने, संसद रहिरहने, संसदको काम कानुन बनाउने। त्यो जनताबाट निर्वाचित गरेको प्रधानमन्त्रीले कसलाई मन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई गभर्नर बनाउने, कसलाई के बनाउने, सब उसको जिम्मा दिने।
सरकार चलाउन।
यो व्यवस्था मात्र यो देशमा हामीले स्थापित गर्न सक्यौँ भने देश विकासको बाटोमा यसरी फड्को मार्छ। जस्तो अहिले उदाहरणका लागि बिआरआई कन्सेप्टमा रोड बनाउन खोजेको, जो अहिले मैले भनेको थिएँ नि, चीन र दक्षिण भारत, नेपालको प्रधानमन्त्री तयार छ, तर प्रधानमन्त्रीले सक्दैन। किन सक्दैन? अब प्रधानमन्त्रीले चाहेर केही हुँदैन त्यहाँ, तर प्रधानमन्त्रीलाई सहयोग गरेका सांसदको पनि सहमति चाहियो। अनि अमेरिकाले 4 जना सांसद किनिदिन्छ, अनि त्यो 4 जनाले गएर आजबाट सरकारको म विरोधमा छु भनेर सट्ट यता हात मात्र झिक्ने बित्तिकै सरकार ढल्यो। अनि गर्न सक्छ? विकास निर्माण पुरै ठप्प हुन्छ। तर डोनाल्ड ट्रम्पले के गर्यो? उहाँले चुनाव जितेर आउनुभयो, ड्याम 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 ठोकिराख्नु भएको छ। सबै मान्छेले उनको निर्णय मन परेको छैन नि, तर राष्ट्रको हितमा छ नि त। उनलाई व्यक्तिसँग मन पऱ्यो होइन, राष्ट्रलाई फाइदा छ कि छैन भन्ने कुरा भयो। तर उहीँ त्यही डोनाल्ड ट्रम्प संसदबाट निर्वाचित भएर आइदिया भए दुई चारजना मान्छेलाई मन पर्दैन थियो, मन नपरेपछि आएर त्यो सरकारबाट फिर्ता लियौँ भनिदिन्थे, सरकार ढलिहाल्थ्यो। यहाँ सुन्नु, यो 46 सालभन्दा पछाडि अहिलेसम्म पनि कुनै पनि सरकारले 5 वर्ष काम गरेको छैन। अनि यस्तो अस्थायी व्यवस्था ल्याएर अनि देश बन्छ भनेर तपाईँ हामी सोच्ने, हामी पटमूर्ख हो, सिधा भाषामा भन्ने भने पटमूर्ख हो हामी।
त्यसमा हाम्रो व्यवस्था दोषी हो कि संस्कृति?
व्यवस्था संस्कृति हुन्छ।
अनि त्यसपछि
जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भइदिए भए जनतामा अधिकार हुन्थ्यो।
जस्तो 46 साल 48 सालमा त बहुमतको सरकार आफै ढलाएको हो नि त, आफैले संसद भङ्ग गरे हो नि त।
फुट्यो, फुट। यो व्यवस्थामा त्यही हुन्छ। भोलि मेरै पार्टी पनि मैले ल्याएँ भने दुईजनालाई मन्त्री बनाउनु, जस्तो मन्त्री त 25 जना छ, 25 जनालाई त मनाएर मन्त्री बनाइन्छ, बाँकी रहेका 25 जना अनि तिनीहरू के गर्ने त भनेपछि अपार्टी फुटाउने र अनि सरकार बनाउने। अनि यो खेल हो क्या, यो चाहिँ तास जस्तो भयो, देश बनाउने होइन, यो त अङ्कगणितको खेल भयो।
त्यो भएन नि व्यवस्थापन। यहाँ केही साथीहरूले भन्छन् व्यवस्था त ठिक छ, लु आएर गरेर देखाउनु तिमीहरू व्यवस्था ठिक छ भने। ल के गर्छौ? प्रधानमन्त्री भयो भनेपछि 2 महिनामा तिमीहरू घर फर्किनुपर्छ।
हो।
Rose gold. Marble.
And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback by Turkish Airlines.
अब अहिलेको सबसे जल्दो बल्दो राजा राजा आऊ देश बचाऊ वालामा चाहिँ नि तपाईँको के छ धारणा?
मेरो चाहिँ अब राजा आऊ देश बचाऊ भन्दा पनि हामी जनता र राजा मिलौँ देश बचाउँ भन्ने हो सबभन्दा ठुलो कुरा। र यो चाहिँ किन आवश्यकता भयो भन्दाखेरि जस्तो हामीलाई धेरै मान्छेले के भनिरहेछन् मलाई अलिकति बुझाउनु पनि पर्नेछ, तपाईँलाई धन्यवाद। लोकतन्त्र मासिने भयो, प्रजातन्त्र मासिने भयो भनेर प्रचण्डजीहरूले, दलका नेताहरूले चाहिँ जनतालाई गलत भ्रम फैलाइरहेछन्। हामीले लोकतन्त्र मास्ने प्रजातन्त्र मास्ने भन्ने कुरा होइन, हामीले सिर्फ यति मात्र चाहेको हो कि राष्ट्रपतिको ठाउँमा राजा रहने, संसद रहिरहने, जनताले नै चुन्छन्। अझ यहाँभन्दा उत्तम व्यवस्था प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट ल्याउने।
राइट।
यो भइदियो भने के हुन्छ, जस्तो अहिले हाम्रो राष्ट्रपति सबैको साझा होइन, उहाँले जनताले पनि भोट हाले होइन, सीमित संसदका केही सदस्यले भोट हालेको कुरा हो, जनताको त केही पनि त्यसमा हातै छैन नि। अनि त्यो भन्दाखेरि के भन्छन्, जनताले चुनेका मान्छेले त हाले भन्छन्। त्यसो भने छोराले शाखा अधिकृतमा नाम निकाल्यो भने बाउ शाखा अधिकृत हो त? होइन नि त, होइन। यस्ता भाष्य हो,
त्यसमा भनेको चाहिँ के हो भने जस्तो मलाई लाग्छ भने जनताको छोरा भोलि ज्ञानेन्द्र शाहीजी पनि त राष्ट्रपति हुन सक्नुहुने भयो।
केही हुनेवाला छैन। जनता खै अहिलेको ज्ञानेन्द्र शाह पनि जनताको छोरा, देश बन्ने कि नबन्ने भन्ने कुरा हो, देशको इतिहास रहने कि नरहने कुरा हो। कोही एकजना व्यक्ति त्यहाँ जाँदैमा यो संसार केही हुने होइन। जस्तो
तर एउटै मान्छेलाई दिइराख्नु भन्दा जो पनि तपाईँ काबिल हुनु भने तपाईँ जान सक्ने बढी बढी राम्रो भयो कि अब एकजनालाई नै ठेक्का दिनु राम्रो होला त?
काबिल त होइन, त्यहाँ राम्रो नै हुँदैन, काबिल नै हुँदैन। किनभने चाहिँ जनतामा जाने भइदिए भए त्यो काबिलको कुरा हुन्थ्यो।
तर पोसिबिलिटी त सबैको भयो नि त,
सबैको भए चाहिँ सबैजना मिलौँ देश लुटौँ भनेर भन्ने कुरामा पनि सहमति हुँदैन।
सबै मिलेर लुट्छन् भने त के लाग्यो?
अनि त्यो हुँदैन। सबै मिलेर रेप गरौँ भन्यो भने के हुन्छ कि त्यो सही हो त? होइन नि त। सत्य के हो त्यतातिर जान्छ। सत्य भनेको तितो हुन्छ तर यथार्थ हुन्छ। जस्तो हाम्रो देशको इतिहास के हो, जस्तै हामीलाई पैसा मात्रै सबै कुरा होइन, इज्जत र मान र प्रतिष्ठा पनि ठुलो कुरा हो। संसारमा मान्छेको सेल्फ रेस्पेक्ट भन्छ नि, त्योभन्दा ठुलो चिज केही हुँदैन।
हो,
तपाईँ र म अहिले इन्टरभ्यू गरिराखेको छु, मैले यहीँनिर हजुरलाई डिसरेस्पेक्ट गरेँ भने भोलि मैले करोडौँ रुपियाँ तपाईँले अर्थात् तपाईँले मलाई, मैले तपाईँलाई दिन खोजेँ भने नि त्यो आत्मसम्मान भन्ने कुरा काम हुँदैन।
काम छैन।
देश पनि एउटा व्यक्ति हो, यसको पनि आत्मसम्मान हुन्छ। राष्ट्रपति व्यवस्थामा हामी आत्मसम्मान हुन सक्दैनौँ।
कसरी
जस्तै उदाहरणका लागि विदेशीले हेर्ने नजर नै फरक पर्छ।
कसरी?
हो, कसरी भने यसरी, किनकि उनी अस्थायी हुन्छन्, पहिलो कुरा।
त्यसो भए त अघि तपाईँले जहाँको कुरा गर्नुभयो अमेरिकाको के हेप्छ नि त हामीले?
हो, होइन, अमेरिकाकै कुरा गर्नु नहेपे त। जस्तै राजा वीरेन्द्र 1983मा भ्रमण गर्नुभएको छ, गएर युट्युबमा एकछिन भिडियो हेर्नु। अमेरिकाको राष्ट्रपतिले रात्रिभोज दिनुभयो, स्वागत गर्नुभयो, हार्वर्डमा स्पिच भयो र सडक सडकमा नेपाल र अमेरिकाको झन्डा फरफराएर नेपालको इज्जत नानियो। तर त्यही अमेरिकामा राष्ट्रपति विद्यादेवी भण्डारी जानु
होइन, मैले उल्टा भने अमेरिकामा राष्ट्रपति छ नि त,
होइन। अमेरिकाको इतिहास चाहिँ राजा होइन नि फेरि।
त्यो इतिहासको कन्टिन्युएसन हुनैपर्छ भन्ने छ र
हो, इतिहास भएन भने त तपाईँ र म नेपाली किन हुने?
होइन? अब त्यसो भए त हरेक चिज इतिहासमा भएको सबै चिज कन्टिन्यू गर्नुपर्ने भयो नि त, होइन?
हो, इतिहासले चाहिँ देशलाई रक्षा गर्छ भने इतिहासलाई राख्ने हो। जस्तै अहिले के हुन्छ भने हाम्रो राजा हुने बित्तिकै के हुन्छ भने हामीलाई विश्वले हेर्ने नजरै फरक पर्छ, नम्बर 1। किनभने हाम्रो राजाको राजसंस्था भनेको कस्तो हुन्छ, जस्तो अहिले भुटानको राजा सानो छ तर राजा हो नि, उसले संयुक्त राष्ट्रमा सम्बोधन जाँदाखेरि पहिलो भाषा के हुन्छ थाहा छ? राष्ट्रपति गयो भने के भन्छ? अनरेबल हुन्छ। राजा गयो भने के हुन्छ? मेजिस्ट्रेट। सम्बोधनै फरक छ। अनि अर्को हाम्रो देशको इतिहास हो यो, हामीलाई इज्जत मान प्रतिष्ठा चाहिन्छ। हामीले शासन गर्ने कुरा गरे होइन
भाइ त तपाईँ पहिला त राजावादी होइन भन्नुहुन्थ्यो होइन तपाईँ?
होइन, त्यो चाहिँ यसो एडिट भिडियो गरेर ठोक्या उनीहरूले। म चाहिँ राजावादी होइन, म चाहिँ राष्ट्रवादी भन्छु।
हो र?
म आज पनि राजावादी होइन, म राष्ट्रवादी हो।
हजुर हजुर,
र वादी र राष्ट्रवादी, वादी होइन म, राज संस्था चाहने मान्छे हो, वादी होइन।
र आज पनि भन्छ वादी भने के हुन्छ भने त्यो जे पनि कुरा सही हो भन्ने लाइनतिर जान्छ, म त्यो होइन। र अर्को अहिले राज संस्था आवश्यक जम्मा दुईवटा कुराले हो।
भन्नुहोस्।
एउटा राष्ट्रिय सुरक्षाको कारणले देशको सुरक्षा स्थिति गडबड भएर, एउटा राष्ट्रिय एकताका लागि र अन्तर्राष्ट्रिय सम्बन्धका लागि राजा चाहिएको। त्यो पनि राष्ट्रपतिको ठाउँमा हो, हामीले प्रधानमन्त्रीको ठाउँमा कार्यकारी होइन। यो जनताले प्रष्ट बुझे हुन्छ। हामीलाई रामचन्द्र पौडेल पाल्दा र ज्ञानेन्द्र शाह पाल्दा कति फरक छ। अहिलेकै कुरा गर्नु न, हाम्रो प्रधानमन्त्री कार्यकारी प्रमुख हुनुहुन्छ, अमेरिका जानुभयो, कोठाभित्र बन्धक बन्नुभयो। अमेरिकाको राष्ट्रपति जी बाइडेनलाई 2 मिनट 17 सेकेन्ड भेट्नु भएको छ, जम्मा 2 मिनट 17 सेकेन्ड। उहाँले 7 दिन लाग्यो दर्शन भेट पाउन। तर हाम्रो राजा भुटान जानुभयो, तपाईँले आफै हेरिहाल्नुभयो। र त्यही राजा अमेरिका जानुभयो, त्यही राजा बेलायत जानुभयो, त्यही राजा भारत जानुभयो। हाम्रो प्रधानमन्त्री के प्रचण्ड भारत जानुभयो अस्ति, 750को एउटा गलैँचा, 4जना नाच्ने नचनिया, दाँत किचिक किचिक पार्दै ढ्याङढ्याङ ढ्याङढ्याङ बजाउँदै हिँड्नुभयो। तर त्यही राजा 2005मा भारत जानुभएको छ।
तर त्यसमा म
त्यतिखेर कतिसम्म यो के हुन्छ भने यो एउटा आत्मसम्मानका लागि एउटा संस्था चाहिन्छ। जस्तो बेलायतमा पनि पहिला राजा फाले हुन्, स्पेनमा पनि राजा फाले हुन्, कम्बोडियामा पनि राजा फाले हुन्, फ्रान्समा पनि राजा फालेको, तर पछि पुनर्स्थापित भएका हुन्। पुनर्स्थापित भएकामा एउटा फ्रान्समा गयो, अरू सबैमा अहिले पनि छ। डेनमार्कमा पनि अहिले राजा छ। अस्ट्रेलियाले राजा किन मान्छ त? त्यो त देशै अलग हो। किन मान्छ भने एउटा इतिहास भनेको कुनै पनि देश बन्नका लागि त्यसको इतिहास हुन्छ, त्यो इतिहाससँग आफ्नो आत्मसम्मान हुन्छ। ल अहिले मानौँ न, बेलायतको राजा त कार्यकारी होइन नि। बेलायतको राजा ल नेपाल आओस् त अहिले सार्वजनिक छुट्टी दिन्छ, तर बेलायतको प्रधानमन्त्री नेपाल आओस् सार्वजनिक छुट्टी हुँदैन।
तर एउटा कुरा नि ज्ञानेनजी, तपाईँ पनि एउटा
हो, यो यसलाई चाहिँ के छ भने हामीले शासन गर्ने राजाको कुरामा गयौँ भने हामी गलत हुन सक्छौँ। किनकि अहिलेको वैज्ञानिक युगमा, अहिलेको 21औँ शताब्दीमा शासन गर्ने मान्छे चाहिँ जनताबाटै निर्वाचित हुने हो। तर अहिलेको राष्ट्रपति पनि त जनताबाट निर्वाचित होइन।
एक्ज्याक्टली।
हो, त्यस्तै त्यो ठाउँमा एउटा राजा राखौँ। यसले के गर्छ? धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्छ। फेरि हामी कस्तो ठाउँमा छौँ थाहा छ? हामीले अब यो कुरा गर्दा प्रचण्डले के भन्छन्? प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्छन्। त्यो नेपालमा हुन सक्दैन। किन थाहा छ हजुरलाई? हाम्रो जियोपोलिटिक्स के छ? उत्तरमा चीन, दक्षिणमा भारत, संसारभरिको सबभन्दा बढी नजर पर्ने ठाउँ हो यो। नेपालका लागि होइन। चीन र भारत विश्वभरि उदाउँदैछन्, तिनीहरूलाई रोक्नका लागि नेपालको भूमि प्रयोग गर्छन्। त्यही भूमि प्रयोग गर्नका लागि पहिला खम्पा विरुद्ध भयो नेपालमा, थाहा छ तपाईँलाई? तपाईँ पढाइ हुँदैन अहिले काहीँ पनि, काहीँ पनि पढाइ गर्दैन, किनकि अमेरिकनहरूले त्यो कोर्समा राख्नै दिन्नन्। खम्पा विरुद्ध भनेको सानो विरुद्ध होइन नि नेपालमा। हतियार अहिले पनि नेपाल आर्मीको म्युजियममा गएर भने हतियार हेर्न पाइन्छ। खम्पा विरुद्धले नेपालमा के निम्ति आयो? चीनका विरुद्ध नेपालको भूमि प्रयोग भयो कि भएन? तर त्यतिखेर राजा नभएर कोही यो नेपालको खड्गप्रसाद ओली जस्ता प्रधानमन्त्री भइदिए भए खम्बाका पक्षमा जान्थे, देश युक्रेन हुन्थ्यो, चीनले ठोक्थ्यो नेपाललाई। तर राजा थिए, राजाले के गरे? चीन साइलेन्ट भन्नु। चिनियाहरू आए, चीनको राष्ट्रपतिले भन्नुभयो, राजा वीरेन्द्रले के भन्नुभयो? एक चीन नीति म मान्छु, मेरो नेपालको भूमि चीनका विरुद्ध प्रयोग हुन दिन्न भन्नुभयो। नेपाली सेना प्रयोग गरेर खम्पा विरुद्धलाई मारेर हतियार ल्याएको हो कि होइन? अनि राष्ट्रपति भइदियो भने के हुन्छ? त्यसले देशको माया हुँदैन।
किन
किन माया हुँदैन भने त्यो 5 वर्षमा चेन्ज हुन्छ क्या।
तै पनि त माया नहुनु पर्ने किन?
अब माया त कहाँ हुन्छ त यिनीहरूलाई? 5 वर्षपछि चेन्ज हुन्छ, उनीहरूलाई न देशसँग छ न केही छ। 5 वर्ष आफ्नो शासन सत्तामा जसरी फाइदा लिने हो। अनि
त्यो भने चाहिँ नि आफैलाई अन्डर एस्टिमेट गरे जस्तो भएन।
होइन
तपाईँ पनि त एउटा जनताको छोरो, अर्को पनि जनताको छोरो, उसले चाहिँ देशको माया नगर्ने अनि राजाले चाहिँ गर्ने किन त ल भन्नु त?
होइन म और राजा भनेको के हो भने यो देशको सम्पत्ति हो राजाको लागि। देश हामीलाई होइन।
त्यही त, किन हामीलाई होइन? हो, यो चाहिँ हामीमाथि नै कन्फिडेन्स नराखेको भयो नि त।
कर्मी त जस्तै तपाईँको पैतृक सम्पत्ति मेरो हक हुन्छ कि हुँदैन? तपाईँको बाउको पैतृक सम्पत्ति होइन, रियालिटी त्यही हो नि।
कि देश भन्ने राजाको सम्पत्ति भन्न खोज्नु भयो? अफकोर्स होइन, त्यो त म मान्दै मान्दैन।
अब किन होइन? तपाईँ मान्नुहुन्न भने नेपाली होइन।
देश कसरी ओन गर्छ त उहाँले?
किनभने यो देश जस्तो तपाईँ
देश कसरी ओनरसिप, उहाँको ओनरसिप हुन्छ त?
एकछिन सुन्नु, यहाँ सुन्नु,
जनताले पो ओन गर्छ त। तपाईँ म सबैजनाको ओनरसिप हो नि त।
एकछिन भन्नु न। हो, यो तपाईँहरू मोर डेमोक्रेट छ क्या, समस्या यहीँनिर हो। यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु।
अफकोर्स होइन त्यो त।
त्यसो भने तपाईँको बाउको सम्पत्ति पनि त मेरो ओनरसिप हो।
सायद त्यो डायलग भइरहेछ त, किन ट्रान्सफर नहुने कतिवटा देशमा त्यो कानुन छ।
जस्तै होइन छोडिदिनु न, जस्तै हाम्रो तपाईँको बुवाको पैतृक सम्पत्ति मेरो हक लाग्छ कि लाग्दैन?
एक्ज्याक्ट, त्यो सार्वजनिक हुनुपर्छ भन्ने कतिवटा देशमा कानुन छ त, यहाँ पनि हुनसक्छ, अहिले छैन।
होइन, अति कतिवटा देश छोड्नुहोस्, यहाँ लाग्छ, हुन सक्छ छैन, छ कि छैन अहिले?
किन छैन?
त्यही त मैले भने तपाईँले के गलत उदाहरण दिनुभयो भने नि, मेरो बाउको सम्पत्ति भन्नु राजा चाहिँ राजा देश चाहिँ राजाले ओन गर्छ भन्नु त अलिकति भएन नि।
जस्तै होइन, राजा भनेको देश नै ओन गर्ने हो। संसारको कुनै पनि इतिहासमा जानुहोस्, राजाले देश ओन गर्ने हो।
हो, त्यही चिज चाहिँ नमाने हो कि नेपाली जनताले।
नमाने त बिचरा बेल्चा हान्न जानु पर्यो त अहिले।
पहिला पो के भएको थियो त हेर्नु त।
कहिले के थियो? के थिएन नेपाल? उद्योग थिएन? 44वटा उद्योग देखाइदिउँ अहिले आँखाले,
त्यसरी तपाईँ 1 1 1 नगर्नु न, तपाईँ अडिटर मान्छे है त, तपाईँले त एकैछिनमा तपाईँलाई भन्छु है त, एउटा एउटा इक्जाम्पल लियो भने कता कुन राम्रो कता कुन नराम्रो भन्ने होला।
होइन? ल ल मानौ न,
तपाईँले आफ्नो राम्रो मात्र लिन मिलेन। ओभरअल तपाईँको त्यति बेलाको टाइम र अहिलेको ओभरअल रोजगारीको सृजनाको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा गऱ्यौँ भने मात्रै हामी सही कन्क्लुजनमा पुग्छौँ होइन, एकैछिन छ।
ल ल ल ल ल ओभरअलै गरौँ, म ओभरअल।
अब त्यही भएर मेरो चाहिँ नि कहाँनिर तपाईँलाई प्रश्न भने नि, तपाईँ म सबै जनताको यो नेपाल हो, जनता भएरै नेपाल बन्छ।
र त्यसको त्यसको
त्यस कारण तपाईँ पनि राजा हुन सक्ने अथवा राष्ट्र देशको प्रमुख हुन सक्ने चिजलाई तपाईँ आफ्नो कन्फिडेन्स नराखेर एउटा व्यक्ति आइदियो भने मात्र मेरो देशलाई बचाउँछ भन्ठान्नु त तपाईँ आफैमाथि विश्वास नहुनु होइन।
होइन, त्यसो भने यसो पनि गर्न पर्यो, पुजारी म हुन पाउँछु भनेर हामीले राख्न पाउँछौँ
हजुर, पुजारी होइन क्या त्यो, फेरि अगेन फरक कुरा हो क्या।
तपाईँ? हो, यसमा पनि के हुन्छ भने, जस्तै यसको सबभन्दा ठुलो उदाहरण के हुन्छ भने, सबै कुरा डेमोक्रेसी होइन, सबै कुरा नाङ्गै हिँड्नु। सबभन्दा संसारको राम्रो चिज त नाङ्गै हिँड्नुपर्छ भन्ने होला नि त, तर सोसाइटीले नाङ्गै हिँड्न त दिन्न, कपडा लाएर किन हिँड्नु बेकारमा भन्ने त लाग्छ नि त। त्यसमा केही क्लजहरू हुन्छ। र यो देश, यो नेपाल निर्माण चाहिँ राजा र जनता मिलेर बनाएको देश हो, गणतन्त्रले होइन।
हो, जनता भन्नुभयो नि, जनता त्यही त
हो, त्यो जनताले राजालाई के हो, ओनरसिप राजाकै हो, किन लिडिङ त राजा हो नि, राज संस्था हो नि।
हुँदै होइन। देशको ओनरसिप राजाको हुनै सक्दैन, एउटा व्यक्तिको हुनै सक्दैन।
त्यो तपाईँलाई हुन सक्दैन, तपाईँको कुरा राइट होला, तर हुन्छ भन्ने कुरा मेरो कुरा राइट हो।
एक्ज्याक्ट। हजुर,
किनभने त्यसो हो भने विश्वभरिका कुन देशका राजाले आफ्नो देश बेचेको इतिहास छ कहीँ?
अनि अरू कसले
तर राष्ट्रपतिले देश बेचेको इतिहास देखाइदिउँ। सिक्किम बेचे थाहा पाउनुभयो?
हजुर
सिक्किम भारतलाई बेचियो, काश्मीर भारतलाई बेचियो, हैदराबाद भारतलाई बेचियो।
हजुर।
यहीँ छन्, टाढा पनि जानु पर्दैन।
हो, तपाईँले सभरेन्टीको कुरा गर्नुहुन्छ नि, भुटानको सभरेन्टी कसको हातमा छ? भुटानको ए, तर सम्पूर्ण सुरक्षाको जिम्मा कसको छ?
भुटानको आफ्नो राजाको हातमा छ, कसको हातमा हुन्छ?
भारतको छ। तर हाम्रो देशमा त छैन त्यो त।
हो, यही कुरा नमाने हुनाले राजा हटाए तपाईँहरूका दलका नेताहरूले।
होइन, त्यो त अब थाहा भएन होइन, तर
अनि हो, त्यो थाहा हुँदैन तपाईँहरूलाई, किन थाहा हुँदैन भने सत्य कुरा त कहाँ कहाँ थाहा हुन्छ तपाईँहरूलाई? त्यो बोलिदियो भने त बिजोग हुन्छ फेरि, होइन? सत्य कुरा त्यही हो, होइन? अब मैले किन भनेपछि यो हाम्रोमा के छ भने जस्तै कार्यकारी शासन गर्ने कुरा चाहिँ राजाबाट हुँदैन, तर किनभने देशको धर्म, संस्कार, संस्कृति, राष्ट्रिय एकता, राजा के हुन्छ भने सबको साझा हुन्छ। राष्ट्रपति के हुन्छ, कुनै दलको हुन्छ, कुनै व्यक्ति विशेष हुन्छ। जस्तै अहिले राष्ट्रपति, अहिले जस्तो अहिलेको नेपालको संविधान अनुसार राष्ट्रपति कसले बनाउने हो?
तर म तपाईँलाई एउटा प्रश्न गर्छु है त।
संसदको कुनै दलले संसद भएको कुनै सदस्यलाई राष्ट्रपतिको उम्मेदवार बनाउन पाउने नेपालमा कानुन छ।
हजुर, तपाईँले आफ्नै आर्गुमेन्ट आफैले काट्नुभयो नि ज्ञानेन्द्रजी।
जस्तै कस्तो?
राजा सबको साझा हुन्छ भन्नुभयो, तर राजा त जम्मा एउटा वंशको मात्रै हुन्छ, त्यो कसरी सबैको साझा भयो?
हुँदैन हुँदैन हुँदैन।
हेर्नुहोस्, म भन्छु तपाईँ राष्ट्रपति भनेको एकजना मधेसको पनि मान्छे राष्ट्रपति हुन सक्नुभयो, यो देशको प्रमुख सबैले मान्ने, तर तपाईँको राज संस्थामा त्यो सम्भव छ?
तर त्यो मधेसको मान्छे चाहिँ कुन पार्टीको र कुन दल र कुन ग्याङको हो भन्ने कसरी अर्को कुरा त्यो ग्याङ
होइन, पार्टी भने अर्को कुरा भयो नि त, तर पोसिबल त रहेछ नि। त्यही भएर साझा हुनको लागि त ज्ञानेन्द्र शाहीजी पनि हुन सक्ने अथवा फलानु सुनुवार पनि हुन सक्ने पो साझा भयो त, एउटा परिवारको मात्र हुने त कसरी साझा भयो त?
होइन होइन होइन, यसो यसो गरौँ होइन। त्यसो भनेपछि त म बाउ नै मान्दिनँ भनेपछि कसो बाउ के लाग्छ र?
भाउ होइन कि तपाईँ गलत प्यारलल ड्र गर्दै हुनुहुन्छ नि त।
होइन, मैले गलत गरेको छैन नि।
होइन, भन्नु खोजे
तपाईँ नेपाली कसरी हुनुभयो?
नेपाली त नेपालमा भएर नि, त्यो त पृथ्वीनारायण शाहले गर्नुभयो भन्नुभयो होइन, त्यो त वंशजको त्यो अधिकार लाग्दैन कि, तपाईँ त्यो ट्रान्सफर गर्ने कुरै होइन, यो ट्रान्सफर गर्ने कुरै होइन।
नेपाल कसरी बन्यो? त्यसको वंशजले बनाएको किन त्यस? ल, त्यो तपाईँलाई होइन लड्ने, तपाईँ हो, तपाईँहरू जस्तै केही पढ लेखेका बढी पढेका मान्छेले देश बिगारे हो यो।
त्यसरी नभन्नु, फेरि त्यो त व्यक्तिगत कुरा भयो कि ज्ञानेन्द्रजी, त्यता जाने कुरै छैन यहाँ, व्यक्तिगत कुरै नगर्नु, पढायो नपढायो भन्नुभन्दा पनि।
त्यो चाहिँ होइन, त्यो रियालिटी हो। किनभने होइन, यहाँ के छ भने ओभर कन्फिडेन्ट छ कि केही मान्छेहरूलाई। जस्तै मान्नुहोस् न, आज यो नेपाल भन्ने देश तपाईँ र मैले अहिले यसरी टक गरेर बस बनेर बनाएको देश हो होइन नि।
हजुर,
यो भन्ने नेपाल भन्ने देशमा कतिपटक आक्रमण भएको छ नि, इतिहास हेर्नुहोस् त, मुगलहरूले आक्रमण गरेका छन्, त्यतिखेर बचाइएको छ। तिब्बतसँग युद्ध भएको छ, त्यतिखेर बचाइएको छ। खम्पाले युद्ध गरेका छन्, त्यतिखेर बचाइएको छ। सबतिरबाट युद्ध हुँदा हुँदा इन्दिरा गान्धीलेसम्म नेपाललाई कोल्याप्स गर्नुपर्छ भनेर तपाईँलाई इतिहास थाहा छ।
अब म यहीँनिर
2007 सालमा, यसो 2007 सालमा राजा महेन्द्रले किन कु गरे भन्ने कुरा अहिले पनि गलत पढाइँदैछ होइन।
7मा कि 17मा?
7 सालमा भन्छ, 2007 पाउनु 7मा कु गरेको त 17मा हो भन्छन्, 7बाट सुरु हुन्छ क्या यिनीहरूको इतिहास।
17मा महेन्द्रले कसरी कुरो गर्नु? अच्छा,
2007 सालमा देशमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि मातृका प्रसाद यादव अनि मातृका प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो होइन।
कोइराला
मोहन शमशेर पछाडि पहिलो प्रधानमन्त्री जनताबाट उहाँ भन्नुभयो, राणाभन्दा पछाडि। त्यसपछि यो देशमा के भएको छ दाजु? भारतीय सेनाका क्याम्प राखिएको छ। 2023मा कीर्तिनिधि विष्टले हटाएको, प्रधानमन्त्री कीर्तिनिधि विष्ट राजा महेन्द्र हुँदाखेरि नेपालको मन्त्री परिषदमा भारतको राजदूत बस्ने चलन थियो है। अब सुन्नुहोस्, त्यसपछि त्यहाँ के थियो, राजा त्यतिखेर के थिए, पावरफुल थिएनन्।
ज्ञान यहीँनिर
7 देखि 17 सम्म राजा पावरफुल थिएन, राजालाई सेरोमेनल बनाएर बसिदिएका थिए। 17मा राजा महेन्द्रले कु गर्नुको मुख्य उद्देश्य के थियो, नेपालको मन्त्री परिषदबाट भारतीय राजदूतलाई हटाउनु थियो। नेपालको 23वटा ठाउँमा तपाईँको क्याम्प राखेका थिए यिनीहरूले, त्यो क्याम्प हटाउनु थियो। टोनी हेगनको भिडियो हेर्नु भएको छ तपाईँले, त्यसमा उहाँले भन्नुहुन्छ नि रारामासम्म भारतीय सेनाको क्याम्प थियो। कसले राखेको? नेपाली काङ्ग्रेसको सरकारले राखेको त्यतिखेर, विश्वेश्वर प्रसाद कोइरालाहरूले राखेको त्यतिखेर। तर आज उहाँहरूलाई हामी महामानव भन्छौँ फेरि, बुझ्नुभयो?
तपाईँकै पार्टीको नेताहरूले पनि त्यही भन्नुहुन्छ।
होइन होइन, रियालिटी त्यही हो नि, रियालिटी त्यही हो नि त त्यतिखेर। त्यो त इतिहास त साँची छ नि त। अनि यो देश के छ भने हाम्रो उत्तर दक्षिण हामी चाहिँ दुई ढुङ्गा बिचको तरुल हो। यसमा चाहिँ हामी युक्रेनी व्यवस्थामा गयौँ भने युक्रेनमा पनि के गल्ती गरेको थाहा छ?
एक्ज्याक्टली, त्यसमा सङ्घर्ष
जम्मा एकजना व्यक्ति सन्की व्यक्ति राष्ट्रपति भएर युक्रेन सकिएको, सनक बहादुर, नेपालका केही साथीहरू जस्तो, त्यही ओभर राङ्गै हिँड्नुपर्छ भन्ने जस्तो, सबै हुनुपर्छ भन्ने जस्तो भइदिएर के गर्यो, नेटोको सदस्य हुने बित्तिकै रुसले ठोक्छ भन्ने कुरा त्यसलाई थाहा थियो थिएन?
हजुर।
त्यो मान्छेलाई राजनीतिक थाहा थियो। नेटोको सदस्य बन्न खोज्यो, रुसले ठोक्यो, अहिले बिजोग छ अवस्था। 50,53,000 43,000 त युक्रेनी मान्छे मरिसक्यो। विश्वको सबभन्दा धनी देश, 10वटा धनीवटा देशहरूमध्ये एउटा देश पर्थ्यो युक्रेन, थाहा छ तपाईँलाई?
हो,
विश्वको सबभन्दा ठुलो जहाज युक्रेनमै थियो। आज बिहान बेलुका के खाउँ भन्ने अवस्था भयो एउटा राष्ट्रपतिको निर्णयले। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने भोलि यो देशको हितमा चाहने मान्छे नै आउँछ भन्ने ग्यारेन्टी केही हुन्न। तर संसारको इतिहासमा राजाले कहिले पनि देशको हितमा बेहितमा काम गरेको इतिहास छैन। चाहे नेपालका राजाको कुरा गर्नुहोस्, चाहे विदेशका राजाको कुरा गर्नुहोस्, राजाका लागि देश आफ्नो बाबुबाजेको सम्पत्ति जस्तो लाग्छ, नेताका लागि देश के लाग्छ, भाडामा बसेको घर जस्तो लाग्छ। यो सुन्दा तितो लाग्ला, सुन्दा धेरैले विरोध गर्लान्, तर यथार्थ यही हो। त्यसका लागि हामीले आवश्यकता छ भने यदि हाम्रो देश दक्षिणमा भारत, उत्तरमा चीन भएर जियोपोलिटिक्स नहुने यदि देश नभइदिए भए त्यो आवश्यकता नहुन पनि सक्थ्यो।
यसरी हेर्नु पर्ला। तपाईँले पनि अलिकति दुई पक्षकै ब्यालेन्स्ड भ्यू हेर्नुपर्छ होइन?
होइन, यसो छ, मैले त यसो भनिरहेको छु, कस्तो छ भने अहिले त के छ भने मैले त स्पष्ट भनेको छु, राजा फाल्दाखेरि पनि यिनीहरूले संसारमा कुनै पनि आन्दोलन, कुनै पनि व्यवस्था दुई तरिकाले जान्छ।
म
इतिहास हेर्नुहोस् तपाईँहरूले, मैले गलत भनेको छ भने इतिहास हेरे हुन्छ। पहिलो आन्दोलनले जान्छ। फेरि नेपालको राजा भनेको राजा मात्र होइन, नेपालको राजा हाम्रो संस्कारको पुजारी पनि हो। किनभने हिन्दूहरू, बुद्धिस्टहरू, किराँत र वैदिक सनातनको हामीले भगवान् विष्णुको अवतार मान्ने हाम्रो प्रचलन छ पहिलेदेखि। जस्तो बेलायतको राजाले जसरी चर्चलाई मान्छन्, चर्चको पादरीहरूले जसरी मान्छन्, जस्तो अस्ट्रेलिया पनि बेलायतको राजा मान्नका कारण एउटा मात्रै के हो भने एउटा युनिटी हुन्छ र राष्ट्रिय एकता हुन्छ भनेर मान्ने हो। देशै अलग हो अस्ट्रेलिया। न्युजिल्यान्डले पनि बेलायतको राजालाई मान्छ, क्यानाडाले पनि बेलायतको राजालाई मान्छ, देशै अलग हुन् तिनीहरू, तर बेलायतको राजालाई मानिरहेछन् होइन। भने यो त नेपालको राजा हो। अनि अर्को यसमा के छ भने जस्तो व्यवस्था मैले अहिले भन्दै थिएँ, दुईवटा तरिकाले जान्छन् संसारमा। एउटा चाहिँ आन्दोलनबाट व्यवस्था परिवर्तन हुन्छ। आन्दोलन भएका मान्छेहरूले जित्नु पर्यो, के जित्नु पर्यो, जस्तै बङ्गलादेशमा जिते तिनीहरूले, जितेर लखेटे। अर्को जस्तै तालिबानले अफगानिस्तानमा जिते, अर्को सिरियामा बसर अल असादलाई जिते, श्रीलङ्कामा जिते।
आन्दोलनकर्मीले जित्या हो नि त। अर्को के हुन्छ भने जनताको जनमतबाट जान्छ। तर नेपालको राजा न यिनीहरूले जितेका हुन् न जनमतबाट गएको। म तपाईँलाई कारणसहित भन्छु। 2063 साल वैशाख 11 गते आन्दोलनको मेन मुद्दा के थियो? राजा फाल्ने थिएन, संसदको पुनर्स्थापना गर्ने भन्ने थियो। 59 साल 2061 साल माघ 19 गते हो जस्तो लाग्छ मलाई। माघ 19 गते संसद विघटन भएको थियो। त्यो विघटन भएको संसदलाई पुनर्गठित गर्ने भनेर आन्दोलन थियो। त्यो आन्दोलनको मेनिफेस्टो के थियो? भारतको दिल्लीमा भएको 12 बुँदे सम्झौता थियो। त्यही हो नि। त्यो 12वटा बुँदामा एउटा बुँदामा पनि राजा फाल्ने भन्ने छैन, होइन? अनि ठ्याक्क के गर्यो? आन्दोलन सकियो। कहिले सकियो? 2063 साल वैशाख 11 गते आन्दोलन सकियो। आन्दोलन पनि कसले सक्नुभयो? राजैले सक्नुभयो। राजाले के घोषणा गर्नुभयो? जनताको नासो जनतालाई फिर्ता पठाउँछु, संसदको पुनर्स्थापना गर्छु भनेर राजाले घोषणा गरेपछि नेपालको संसदको पुनर्स्थापना भयो। अब सुन्नुहोस्, त्यहाँ त राजा फाल्ने कुरो छैन। संसद चल्यो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनु, सभामुख को हुनुभयो हाम्रो सुभाष नेमाङ हुनुभयो। संसद चल्यो। माओवादीमा जङ्गल गएका माओवादीलाई पनि 63 जना कतिजना विधायक बनाएर संसद बनाएर संसदभित्र आयो, चल्यो बैठक। फेरि ठ्याक्क के हुन्छ? चुनाव हुन्छ संविधान सभाको। 2065 साल जेठ 15 गते राजा फालिन्छ। ल भन्नुहोस् है, 63 11देखि 14 महिना राजा यो देशमा छन्, संविधानगत रूपमा त छन् नि त। अनि त्यहाँ कसरी फालिन्छ? गणतन्त्रमा जाने राजा फाल्नका लागि हामीलाई भोट देऊ भनेर गइदिया भएर त्यो जनमतले फाल्या भए पनि त्यो स्वीकार्य हुन्छ। नेपाली काङ्ग्रेसको मेनिफेस्टो हेर्नु न, 2064 सालको चुनावको मेनिफेस्टो राजा फाल्ने कहीँ पनि छैन त्यो मेनिफेस्टोमा। संविधान बनाउने संविधान बनाउने भनेर चुनावमा गएको हो। नेपाली काङ्ग्रेसले त बेबी किङ चाहिन्छ भनेर मेनिफेस्टोमै लेखेको छ। नेकपा एमालेको मेनिफेस्टो हेर्नु, चुनावी मेनिफेस्टो, घोषणापत्र के राजा चाहिने कि नचाहिने भन्ने कुरा जनमत सङ्ग्रहबाट टुङ्ग्याउनुपर्छ भनेर त्यो चुनावी घोषणामा लेखेको छ। माओवादीले बोलेको छैन त्यहाँ, होइन?
तर गयो चाहिँ कसरी त लास्टमा?
ल सुन्नुहोस्, अनि ठ्याक्क के गर्यो? संसदमा आए सदस्यहरू, ती सदस्यहरू राजा फाल्ने भनेर जितेर आएका थिएनन्, ती संविधान बनाउने भनेर आएका थिए, त्यो व्यवस्था उल्ट्याउने भनेर आएका थिएनन्, त्यही व्यवस्थाभित्र बसेर कानुन बनाउने भनेर आएका थिए। अनि ठ्याक्क 5 जना मान्छे मिलेर अमेरिकनहरूको डलर खाएर, विदेशीको डलर खाएर आज संसदबाट राजा हटाइदियो, सक्यो। यस्तो हल्का कुरा हुन्छ। यदि उनीहरूले आन्दोलनले त सकेनन्, यिनीहरूले आन्दोलनले सक्ने भइदिए भए त सक्थ्यो होला नि त। यदि जनमत सङ्ग्रह गरेर त्यही 64 सालको चुनावमा राजा र राष्ट्रपति के ठिक छ त्यो लेखेर चुनावमै ब्याटलमा गएर टुङ्गाइदिए भइदिए पनि यो भन्ने हुन्थ्यो।
ठिक छ, यो आर्गुमेन्टलाई एकचोटि मान्ने हो भने नि ज्ञानेनजी, अर्को एउटा आर्गुमेन्ट हेरौँ न त। यदि जनताको चाहना राजा राख्ने हुँदा हुँदै सर्टेन पार्टीको मान्छेहरूले निकालेको भए आज जुन तपाईँले आन्दोलनको कुरा गर्दै हुनुहुन्छ, भइरहेछ भन्नुहुन्छ नि, त्यो आन्दोलन इमिडिएटली भएन राजाको पक्षमा किन?
होइन, त्यो त होइन होइन, अहिले त जनताले त जस्तै नेपालको इतिहासमा तपाईँ पल्टाएर हेर्नुहोस्, आन्दोलन होइन, आफ्नो देशको राजालाई स्वागत गर्न।
जनताले यदि त्यत्रो विद्रोह गर्न सक्छन् भने होइन?
इतिहास पल्टाउनुहोस्, पृथ्वीनारायण शाहदेखि अहिलेसम्म लाखौँ मान्छे सडकमा गएको यो पहिलो इतिहास गएर हेर्दा हुन्छ तपाईँ।
त्यही त मैले भन्न खोजेँ कि त्यही हो क्या, तपाईँ यो यसरी आउँथ्यो भने त्यो बेलामा किन आएनन् भने क्या?
हो, अब के थियो? हो यो किन थियो? बिस्तारै जनताले त्यो कुरा बुझ्दैछ। हो, बुझ्न समय लाग्यो। जस्तो म जस्तो युवा भनेको त म त राजाका पालामा केही पनि थिएन, न राजाको पालामा कहीँ म सभापति खाएको छ, न मेरो बाउले खाएको छ, न मैले खाएको छ, न राजाले मलाई सांसद बनाइदिया हो, होइन नि त। म त शुद्ध मनले लागिरहेको छु, किनकि जनता शासन गर्ने मान्छे जनताले चुन्नुपर्छ भन्ने मेरो मान्यता हो। प्रत्यक्ष आउनुपर्छ। अहिलेको केपी ओली जनताले चुने होइनन्, राष्ट्रपति पनि जनताले चुने होइनन्, तर राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ, किनकि यसले राष्ट्रिय एकतालाई कायम गर्छ, हाम्रो संसारप्रतिको मान इज्जत प्रतिष्ठालाई पनि एउटा स्थापित गर्छ भन्ने हो। अनि भनेपछि अहिले म जस्ता युवाहरू लाखौँ छन्। जस्तो अस्ति पनि त्यो राजाको स्वागतमा जाँदा नेपालमा एउटा समूह छ, उमेर समूह, राजा मान्ने र नमान्ने भन्ने। 18 वर्षदेखि 35 वर्षदेखि 40 वर्षमा जानु भने त्यसको 70 देखि 80% युवाले राजा मान्छ, किनकि उनीहरूले युट्युबमा हेरेका छन् महेन्द्रको भ्रमण, अनि आज केपी ओलीको भ्रमण पनि हेर्छन् तिनीहरू।
उनीहरूलाई त इज्जत चाहिएको छ नि त। तपाईँ अहिले कतारमा जानुभयो भने तपाईँलाई हेलो सर, तपाईँको जात अर्थात् तपाईँको नाम, तपाईँको आइडेन्टिटी भनेर सोध्दैनन्, तपाईँको देशको आइडेन्टिटी सोध्छन्। यही देश छोडेर बाहिर जाने हो भने तपाईँको नेपाली हो भन्छ क्या, तपाईँ हरिबहादुर हो या ज्ञानबहादुर हो भन्दैन क्या, मलाई नेपाली हो भन्छ क्या। नेपालीसँग पहिचान जोडिएको छ, पहिचानसँग आत्मसम्मान जोडिन्छ। त्यो राजा बाहेक अरूबाट सम्भव भएन। त्यो अहिलेको युवाले बुझेको छ।
म यहीँनिर ठ्याक्क हजुर।
तर कसले रोकेको छ? अब यहाँ सुन्नु, कसले मन पराउँदैन? जस्तो विजय पाण्डेहरूले मन पराउँदैन, किनभने डलर थियो, युएसआइडी थियो, ड्याङ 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 ड्याङ। अब केही कलाकारले मन पराउँदैन, आज त खोल्यो त युएसआइडीको कसले खाएर रहेछ। त्यो इच्छाले होइन, पैसाले हो। अनि एउटा गगन थापाको उमेर समूहले मन पराउँदैन, किनकि जो ढुङ्गा हान्न गएको थियो त्यो उमेर समूहले मन पराउँदैन। किन मन पराउँदैन? त्यो उमेर समूहको बुझाइ नै त्यो थियो। यिनीहरूले कतिसम्म गलत कुरा गर्थे थाहा छ? मैले एक दिन लाइभ परेको योगेश भट्टराईसँग म प्लेनमा परेँ, एयरपोर्टमा मलाई, हामी नेपालगञ्ज एयरपोर्टबाट सँगै प्लेन चढ्यौँ। अनि उहाँले प्लेन 55 मिनट रोक्नु भएको थियो, हामीले किन रोक्यो भनेर अलिक विरोध गरियो।
ए मन्त्री हुँदा।
होइन, मन्त्री नै हुनुहुन्थ्यो। काठमाडौँ एयरपोर्ट झर्दाखेरि 1 घन्टा लाग्यो होला जस्तो लाग्छ, तर उहाँको स्ट्याटस आइसकेको थियो। तर प्लेनको छेउमा म सँगै थियौँ, उहाँ यताको सिटमा हुनुहुन्थ्यो, म यताको सिटमा थिएँ। उहाँले मोबाइल चलाउनु भएको थिएन, उहाँले काठमाडौँ कसलाई फोन गर्नुभयो, उसैले स्ट्याटस लेखिदियो। त्यहाँ के आयो, पारसको कुरा आयो, के को के को कुरा आयो, जो हाम्रो त्यहाँ विषयवस्तु नै थिएन। अनि यति झुटो कुरा गरेर जनतालाई यिनले भ्रमित पारेका थिए। त्यतिखेर जस्तो अहिलेको त मास मिडिया थिएन। अहिले मैले कुनै कुरा झुटो बोलेँ भने अहिले एकैछिनमा गएर खोजेर मलाई ट्याकल गर्न सक्छ क्या, पक्ड्न सक्छ। तर गगन थापाको समूहको टाइमको बेला के थियो, गगन थापाले जे बोले त्यही सूचना हुन्थ्यो, योगेश भट्टराईले जे बोले त्यही सूचना हुन्थ्यो। अनि त्योबाट भ्रमित समूह छ क्या एउटा यो देशमा, ठुलो समूह छ, जसले आफूलाई के भन्छ, डलरवादी भन्छ। हामी त गणतन्त्रवादी भन्दैन, डलरवादी भन्छ। अनि त्यो समूहले मन पराउँदैन। त्यो समूहको कोही व्यवसाय गरेर मन बसिया छ भने त्यसले मन पराउँदैन, सबै होइन, केही मान्छेहरूले है।
युथहरूले झन् पछाडि फर्किन चाहला त अब झन् अहिले झन् एकैछिनमा कम्प्लिट गर्छ।
पछाडि फर्किया होइन नि, यो त अगाडि फर्किया हो, यो त झन् क्रान्तिकारी भएको।
हजुर हजुर, म एकछिनमा जस्तो हजुरले हेर्नुभयो भने जुन यो अहिलेको अघि हामीले जति पनि कुरा गऱ्यौँ, देश जति विकास हुनुपर्थ्यो, जहाँ हुनुपर्थ्यो, तपाईँको विचारमा त्यहाँ छैन होइन? जनतामा निराशा छ, जनताले दुःख पाइरहेका छन् भन्ने तपाईँको भनाइ छ। त्यसको लागि त नयाँ नेताहरू छन् नि त होइन? अब बालेन शाह नै
होइन, होइन, बालेन शाह प्रधानमन्त्री बन्न सक्नुहुन्छ त्यो देशमा? सम्भव छ?
किन नछ,
छैन। कसरी छैन थाहा छ?
कसरी
उहाँ जनताबाट प्रत्यक्ष निर्वाचित हुन पाउँदैन। बालेन शाहको पार्टी छैन, पार्टी खोले पनि भयो, म पनि आउँदैन हजुर, यो कुरा लेखेर राख्नुहोस्।
पार्टी खोल्नु होला नि त।
अनि कोही चोर फटासँग कोलाबोरेसन गर्नै पर्छ।
तपाईँको बाहिर उहाँप्रति धारणा चाहिँ के छ?
होइन, राम्रो छ, काम गरिराख्नु भएको छ, त्यो चाहिँ एउटा राम्रो काम गर्ने हो। तर बिचरा के गर्नुहोस्, अहिले पानी पिएको माखो जस्तो बनाइदिएको छ केपी ओलीको सरकारले। अनि यही व्यवस्था ठिक हो। प्रमुख प्रशासकीय अधिकृतै पठाएको छैन।
अनि दोस्रो चाहिँ नि हजुर
ल भन्नुहोस्, ल बालेन भएर मात्र भयो त कस्तो रहेछ त्यो देशको शासन व्यवस्था? व्यक्ति मात्र असल आएर भयो त? आज हेर्नुहोस् त कस्तो बनाइदिएका छन्। महानगरपालिकामा फोहोर उठाउने त्यो मजदुरले तलब खान पाएको छैनन् 3 महिनादेखि, 2 महिनादेखि। अब बालेन आएर केही भयो त? त्यो प्रमुख अधिकार के दियो संविधानले? प्रमुख प्रशासकीय अधिकृतले सिग्नेचर गर्ने दियो। प्रमुख प्रशासकीय अधिकृत केन्द्रीय सरकारले नियुक्ति गर्ने कानुन बनाइदियो। अब नगरपालिका आफै चल्न पायो त? अब के गर्ने? फोटो खिच्ने बस्ने, केही भयो त? ल भन्नु। रात दिन हामी संसदमा कराइराखेका छौँ, केपी ओलीले रिभेन्स साटेर बसिदिनु भएको छ। अनि यस्तो व्यवस्था ल मान्नुहोस्, अहिले बालेनजीले पार्टी खोल्नुभयो, मैले पार्टी खोल्यौँ, हामीले मेहनत गऱ्यौँ, टाउको फोडेर मेहनत गऱ्यौँ भने हामी 40 सिट ल्याउला। बालेनले धेरै ल्याए पनि 80 सिट ल्याउनु होला। ल 80 प्लस 40 कति भयो?
8 4 12 कति भयो? 120
120। चाहिन्छ कति? 138।
138।
अब 18 जना कोही चोर ल्याउनु पऱ्यो, कोही फटा ल्याउनु पऱ्यो। अनि ती चोर फटाले हरेक दिन हामीलाई थर्काएर हैरान हुन्छ। ए सरकार छोडु कि हाम्रो काम भन्या भन्छ, सरकार छोडु कि हाम्रो भन्या भन्छ। अनि हामीले काम गर्न सक्छ? आज बालेन शाहले काम गर्न 2 महिनादेखि बालेन शाहले काम गर्न दिएका छन् यिनले। बालेन शाहले इच्छा अनुसार त काम गर्न खोजिराख्नु भएको छ, तर गर्न दिएका छन् त? किनकि प्रमुख प्रशासकीय अधिकृत अट्काएपछि
मैले भन्न खोजेको चाहिँ नि के भने अब यता तपाईँहरूको पक्षमा जुन जनउभार भनिरहनु भएको छ भने यो नयाँ के भन्छ न्यू जेनेरेसन जुन तपाईँले एज ग्रुप भन्नुभयो त्यो त उहाँहरूप्रति अनि त्यसपछि रासोपाप्रति पनि होला नि त फेरि।
हो त्यो भावनाले के छ भन्नु? छ, किन हुँदैन? जस्तो अहिले पनि राष्ट्रसभा पनि यो मुद्दामा म हुन्छ। अब पहिला त राष्ट्रसभामा पनि दुईवटा खेमा छ, एउटा राष्ट्रवादी खेमा छ, एउटा डलरवादी खेमा छ। त्यहाँभित्र प्रष्टै भन्ने स्वर्णिम वाग्लेहरू चाहिँ डलरवादीको कुरामा लाग्छन्, किनकि उनी राष्ट्रसभै होइन, पहिला काङ्ग्रेस हो बिचरा होइन।
को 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 हजुर
उहाँको अहिले पनि त्यही चल्छ। र उहाँले एक फेरि भाषण पनि गर्नुभएको थियो, हिन्दू धर्म मान्ने र राजा मान्ने चाहिँ राष्ट्रसभामा नबसे हुन्छ भन्नुभयो।
हो र?
हो त, भिडियो आएको छ त, सार्वजनिक भएको छ नि, एउटा कार्यक्रममै भन्नुभएको छ उहाँले।
ए
अनि अर्को चाहिँ के छ भने हिन्दू धर्म संस्कार सहितको राजा चाहिँ चाहिन्छ भन्ने एउटा समूह पनि छ।
त्यो चाहिँ कसले नेतृत्व गर्छ?
कसले गर्छ त्यहीँभित्र होला, तर बाहिर डलरवादी चाहिँ थाहा छ मलाई, होइन होइन। एकता त्यो चाहिँ अब नभनिहालौँ, फेरि पेल्छन् त्यहाँभित्र बिचरा, उभिन पनि दिन्नन् तिनीहरूलाई, खाना पनि दिन्नन्, बस्न पनि दिन्नन् त्यहाँभित्र।
राष्ट्रवादी चाहिँ थाहा छैन।
म कहिलेकाहीँ सोध्छु क्या, सामान्यवादी परे मान्छे त्यही पार्टीबाट मन्त्री हुन्छन्, दुई दुई पटक त्यो भन्ने बिचरा चुनाव जितेका मान्छेलाई चाहिँ पुङ्गो बनाएर पठाउँछन् कि फेरि होइन। अनि भन्छन् कि भने हामी नयाँ हौँ भन्छन् साथीहरूले, अनि कसरी काम गर्न सकिन्छ त्यसरी? अब बिचरा त्यो सुविधा गौतमहरूलाई हेर्नु त के जान्थ्यो, एउटा काम गर्न खोजिरहेको महिला हुन्, केही जान्थ्यो? मैले त बहुमत ल्याएर जिते हो नि, उनलाई पेले। अब हाम्रा सोडी डिपी अर्यालजी वडा अध्यक्ष पनि जित्नु भएको छैन, मलाई पटक पटक भन्दै थिएँ। अनि यहाँ किनभने हो यो व्यवस्थामा त्यही हुन्छ क्या, यो व्यवस्थामा त्यो हुन्छ। यदि जनताबाट निर्वाचित गइदिया भए सोभिता गौतम पनि यो देशको भोलि म सोभिता लगायतका अर्को को साथीहरू छौँ, हामी त चुनाव जित्न सक्छौँ नि त
True skin glows so bright, morning till the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
होइन। अब यही बालेन शाहकै कुराहरू प्रत्यक्ष निर्वाचित कार्यकारी मेयर हुने यदि व्यवस्था यो देशमा नभइदिए भए उहाँ वडा अध्यक्ष आउनुहुन्थ्यो, वडा अध्यक्ष माथि बढ्नै दिँदैन थियो, यिनीहरूले मरेकै दिँदैन थियो, बुझ्नुभयो? हो त्यस्तै देशको अहिले हामी चाहिँ पछाडि फर्केको होइन, यो गलत भाष्य निर्माण भइरहेछ, हामी अगाडि फर्केको। किनकि जनताबाट निर्वाचित कार्यकारी भनेको सबभन्दा गणतन्त्र पनि यही हो, प्रजातन्त्र पनि यही हो, सब चिज यही हो।
तपाईँको प्रायोरिटीमा 1 2 3 गऱ्यो भने मुद्दा नम्बर 1 कार्यकारी, 2 राजा भने अहिलेको जस्तो व्यवस्था छ त्यस्तै मात्र रिप्लेसमेन्ट
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, दुईमा राष्ट्रपतिको ठाउँमा राजा, तिनमा हिन्दू बुद्ध किराँत होइन, ठ्याक्क राष्ट्रपतिलाई जुन अधिकार एक दुईवटा अधिकार चाहिँ थप्नुपर्छ, जस्तो वैदेशिक अधिकार, जस्तो परराष्ट्र नीति राजाको हातमा हुनुपर्छ।
अधिकार छ त्यति मात्रै। जस्तै
किनभने
नीति नै सरकार कसरी चल्छ त फेरि नीति नै त्यत्रो,
होइन परराष्ट्र नीति किन जस्तो परराष्ट्रमा जस्तो के हुन्छ भने यी नेताहरूको भरै हुँदैन क्या। म पनि आफै नेता हो, किनभने मैले मात्र मन पराएर हुँदैन कि मेरो पछाडिको समूहले मन पराउनु पर्ने हुन्छ।
त्यो त फेरि दुईवटा पावर सेन्टर भएपछि त अनि यत्रो
होइन पुरै पावर होइन। जस्तो तपाईँको आएर जस्तो परराष्ट्र सम्बन्धी हामीले जो डिसिजन लिन्छौँ नि, जस्तो अहिले राष्ट्रपतिको ठाउँमा राजा, सिधा भाषामा भने राष्ट्रपतिको ठाउँमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नम्बर 1 यो।
त्यो पहिलो नम्बर भयो, दुईवटा राजा, दोस्रो सेरेमोनियल राजा भन्ने कि त्यसलाई के भनिन्छ?
अनि सेरोमोनियल, सिधै सेरोमोनियल, किनभने उसले राजा रहने, राष्ट्रपतिको ठाउँमा राजा रहने, रामचन्द्र पौडेलको ठाउँमा ज्ञानेन्द्र शाह रहने, बस त्यति हो।
ओके,
अनि अर्को प्रदेश खारेज गर्ने, अनि हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र, यी चारवटा मुद्दामा देश गयो भने प्रगति बाटोमा
प्रदेश चारवटा भने बुद्ध, हिन्दू धर्म एन्ड हिन्दू राष्ट्र चाहिँ चारौँ हो त प्रायोरिटीमा?
होइन चारौँ, दोस्रो तेर्सो ए होइन, प्रायोरिटीमा त तपाईँको पहिलो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होला, दोस्रो तपाईँको त्यो होला।
मैले प्रायोरिटीमै भने हजुरलाई 1 2 3 4।
अब यो चारैका चार एकै नम्बर हुन् क्या हाम्रो लागि, त्यो चार अलग अलग होइनन् यो।
तर मैले अब अलिकति बुझाइदिनुहोस् ल, हामी सबैलाई कन्फ्युजन के नहोस् भने। अब यसको नेतृत्व राप्रपाले गरेको हजुरको पार्टीले कि जस्तो अस्तिको लागि पनि जोडियो थियो भने त राजासँग मात्र रिलेटेड थियो, यो चिजहरू त थिएन। तपाईँले अब आन्दोलन गर्छु भन्यो भने यो राप्रपाको नेतृत्वमा हुन्छ कि के?
होइन, यसो जस्तो अहिले पार्टी सिस्टममा जाने हो भने त सबभन्दा ठुलो पार्टी राप्रपा नै हो, यो व्यवस्था चाहिँदैन भन्नेमा भने यसमा अभियसली नेतृत्व राप्रपाको होला, आफ्नो ठाउँमा छ। तर हामी सिर्फ राप्रपाको नेतृत्व मात्रै जानुपर्छ भन्ने होइन, सबैको साझा मुद्दा हो। यहाँ पार्टीको झन्डा भन्ने भन्दा राष्ट्रिय झन्डा बोकेर हिँड्नु भन्ने भएको छ है, किनकि देश रहन्न अब यस्तो भयो भने हामीसँग दुईवटा अप्सन छ, कि त हामीले मुलुक छोडेर जानु पर्यो।
त्यो मैले अघि तपाईँले जुन पार्टीको झन्डाले गर्दाखेरि सबै धेरै कुराहरू बिग्रियो भन्नुभएको छ नि, सो राप्रपाको झन्डाको नेतृत्वमा भयो भने त फेरि सेमै हुने होला नि त।
मेरो चाहिँ अहिले यस्तो जस्तो पार्टी हिसाबमा नजाउँ, हामी पार्टी होला, हामी कोलाबोरेसन गरौँ, गोलमेल सम्मेलन गरौँ, सबैलाई मिलाएर लगाउँ।
है।
यो आन्दोलनको लागि चाहिँ
आन्दोलन मात्र पहिलो कुरा चाहिँ दलहरूलाई सच्चिय बनाऊ। हामी अलरेडी संसदको सदस्य छौँ, हामी संसदबाटै दलहरूलाई सच्चिन भन्छौँ। तपाईँहरूको केही जाँदैन, किनभने देश बन्ने कुरा हो। जस्तै हेर्नु, प्रदेश खारेज गऱ्यो भने के जान्छ? तपाईँका दुई चारजना कार्यकर्ताले मन्त्री खान नपाउने हो, देशको इकोनोमी त बच्छ नि त। अनि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेको हरेक नेपालीको पहिचान हो। जुन देशमा 81% हिन्दू बस्छन्, जुन देशमा 12-13% बुद्धिस्ट बस्छन्, जुन देशमा 3-4% तपाईँ किराँतीहरू बस्छन्, जुन देशमा 97% भन्दा बढी वैदिक सनातन बस्छ, अनि त्यो देशमा पहिचानै नहुने, आज जातको नाममा पहिचान हुन पाउने
सबै पार्टीको नेताहरू त्यस्तै धार्मिक कुनै लगाएर हिँडिरहेछन्, उहाँहरू त्यहाँ पूजापाठै गरेर हिँडिरहेछ।
होइन, त्यो त यसो त्यो त बिचरा पाप पखालिन्छ कि भनिरहेछन्। जसले हिन्दू धर्म मार्छ त्यही महाकुम्भमा गएर नुहाएर आइरहेछ। त्यो चाहिँ आजो लाग्छ मलाई, होइन। जस्तै होइन, जस्तो आज मक्का मदिना मुसलमान राष्ट्र भएकै कारणले गर्दा संसारभरिका मुसलमान मक्का मदिना जान्छ।
सो अब अलमोस्ट टुवर्ड्स the and होइन, अब अलिकति तपाईँलाई यो आगामी बाटो चाहिँ यो तपाईँले भनेको चारवटा माग भनौँ होइन, तपाईँको चारवटा एजेन्डा पुरा गर्ने रोड म्याप चाहिँ के छ ठ्याक्क बताउनुहोस्।
पहिलो रोड म्याप चाहिँ हामी के छ, दलहरू सच्चिय भन्ने नै हो। हामी खुन खराबा चाहन्नौँ, हामी चाहँदै चाहन्नौँ, हामी आतङ्कवादी होइनौँ, हामी राष्ट्रवादी हौँ। हामी बुद्ध भगवानलाई पुज्छौँ, भगवान शिवको आराधना केन्द्रमा छौँ र गौतम बुद्धको दिव्य उपदेशमा हिँड्ने मान्छे हो हामी। शान्ति शान्ति शान्ति। मलाई पनि कुटपिट गर्दाखेरि मैले कहिले पनि प्रतिक्रिया दिइनँ नि। हो, कहिलेकाहीँ शब्द चर्को बोलिन्छ होला, होइन।
अलि आक्रामक हुनुहुन्छ
आकार भने हिजो एउटालाई फोनमा त थर्काइयो त।
ए हो,
हिजो एकजना मान्छे त्यो के ढुङ्गाना भन्ने मान्छे, मैले नामै बिर्सेँ, अमृत ढुङ्गाना हो कि के अनिल ढुङ्गाना, त्यस्तो के अर्जुन ढुङ्गाना हो क्या, हेटौडाको मान्छे। मैले त हिजो गाली पनि दिएँ, त्यो रेकर्ड गरेर हाले पनि छ। मैले ठिकै गर्ने जस्तो लाग्छ, त्यो नराम्रो मलाई केही पछुतो छैन। सुर्खेतकी एउटा सपना साई भन्ने मेरो बहिनी हुनुहुन्छ, उसको छोरी त्यो अमित ढुङ्गानाको छोरी चाहिँ कतिको त्यो अमित हो के ढुङ्गाना हो भन्ने त्यो उसको छोरी चाहिँ बेलायत बस्ने, सबै यहाँ नेपालका भएको मान्छेलाई चाहिँ बेलायत पठाइदिन्छु भनेर पैसा लिएर जाने। 38 लाख पैसा एकजना सुर्खेतको बहिनीले हालिदिएछ खातामा। 2 वर्षदेखि अल्पत्र पारेको छ। बाउ र छोरी दुईजना मिल्ने, के गर्ने, बाउले चाहिँ यताबाट पैसा हाल्न लाउने, तर कसको खातामा पैसा हाल्न लाउने? छोरीको खातामा। छोरी कहाँ छ? बेलायत छ। ल सुन्नु है।
राइट।
अनि मैले फोन गरेँ, उता त त्यो 38 लाख रुपियाँ पैसा दियो, तिनको घर परिवार त अब के छन्, पासो लाएर झुन्डेर मर्छु भन्दैछ, सारा सिरी सम्पत्ति गयो नि त। ल भन्नु, त्यस्तो मान्छे 25 जना ठगेर बसिरहेको छ, अनि गाडी चढेर हिँड्छ, गर्लफ्रेन्ड बोकेर हिँड्छ। ल भन्नुहोस्, अनि फोनमा कुरा गरेको त को होस् के गर्छस् भनेपछि मैले त यस्तै म हो होइन, त्यो दियो त्यतिसम्म होला।
ए
तर मान्छे मार्ने, हत्या गर्ने, हिंसा गर्ने कुरामा म सहमति छैन। मलाई आक्रमण गर्ने मान्छेलाई यदि मैले चाहेको भइदिए भए तिनका पनि हातखुट्टा भाँच्न सक्थेँ मैले, तर मैले गरिनँ। किन गरिनँ भने म अहिंसावादी हो। त्यस्तै यो आन्दोलन पनि हामी अहिंसाका साथ टुङ्ग्याउन चाहन्छौँ, किनकि यो कुनै हाम्रो एजेन्डा होइन, यो देशको एजेन्डा हो। किनकि अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा यदि गएनौँ भने यो बुढाहरूले यो देश बर्बादै पार्ने भइसक्यो,
यो त अरू पार्टीहरूमा नि उठेकै छ नि, त्यो पार्टीहरूसँग कोलिसन गरेर यो मुद्दालाई
होइन। अनि पार्टीको समस्या के छ भने पार्टीमा उठ्यो तर टाउकेले नमान्दासम्म त्यो निर्णय हुँदैन। टाउके मान्नै तयार छैन, अब मान्नका लागि अब समाउन पर्यो, होइन, समस्या त्यो हो। अनि अर्को चाहिँ अब यो देशमा राष्ट्रपतिले यो देशको इज्जत मान प्रतिष्ठा धान्दैन, किनभने एकजनाको अब रामचन्द्र पौडेल कन्सा जनता छोराछोरी हुन् त, रामचन्द्र पौडेल र ज्ञानेन्द्र शाहमा के फरक छ? ल मानौँ, पटक पटक मन्त्री भएका मान्छे हुन्, पटक पटक गृहमन्त्री भएका मान्छे हुन्, पटक पटक सांसद भएका मान्छे हुन्, कहाँको गरिबको छोराछोरी आयो त त्यहाँ? किन गरिबको छोराछोरी आउनलाई त प्रत्यक्ष जानु पर्थ्यो, त्यहाँ आउँदैन क्या, त्यहाँ एउटा एलिट वर्ग नै आउने हो त्यहाँ, होइन। विद्या भण्डारी कहाँको गरिबको छोरी हो? रामवरण यादव कहाँको गरिबको छोरा? उहाँ त राजाकै पालामा 3-4 पटक मन्त्री भइसक्नु भयो। यो के हो भने सिर्फ एक दुईजना नेताहरू र टाउकेहरूलाई राख्ने थलो बन्यो। यसले देशको मान, इज्जत, प्रतिष्ठा, धर्म, संस्कार र संस्कृति र राष्ट्रिय एकतालाई अगाडि बढाएन। राजा राखौँ भन्ने कुरा त देशको मुद्दा हो, होइन। अनि अर्को मुद्दा चाहिँ के हो भने हामी हाम्रो पहिचान, आज मान्छेले जातीय पहिचान खोजिरहेछ, हाम्रो देशको पहिचान के हो, भेषा के हो? आज संसदमा हेर्नु त कोही अस्ति एउटाले मिनिस्कर्ट लगाएर हिँड्थ्यो संसद, कति बेइज्जत छ,
कसले लगायो?
नाम नभनौँ, सभामुखले रुलिङै गरिसक्नु भएको थियो, है किन मिनिस्कर्ट लगाएर आएको भनेर भनिसक्नु भएको छ। ल भन्नु न, मन्त्री भएको छ। अनि त्यो कुरा गर्दाखेरि केही एनजिओमा काम गर्ने, केही पढ लेखा अलिक इङ्ग्लिस बोल्नेहरूले फेरि विरोध गरिहाल्छ नि, होइन? किनभने यहाँ अमेरिकामा पनि तपाईँ संसदमा जानु भने टाई सुट नलगाएर संसद जान पाउनु। अस्ति मात्रै अमेरिकाको राष्ट्रपतिको व्हाइट हाउसको भेटघाटमा जेलेन्स्कीले कोट र सुट नलगाएपछि थर्काइ पाएको हो कि नै? ल भन्नुहोस् न, होइन? किनभने हरेक ठाउँको आफ्नो पेसा पोसाक दर आज यो देशको भाषा के, वेशभूषा के हाम्रो देशको केही छैन, जसले जे गरे हुन्छ। यो त छाडातन्त्र भयो भने यसलाई कन्ट्रोलिजम चाहिन्छ। यसका लागि धर्म, संस्कार, संस्कृति चाहिन्छ। फेरि संसारमा शासन गर्ने धर्मले हो, शासन गर्ने कुकर्मले होइन। अनि त्यो आवश्यक छ। प्रदेश हामी पाल्न सक्दैनौँ, यसमा केही जनताको पहिचान खोजिएको छैन।
यो त हामीले अघि धेरै डिस्कस गऱ्यौँ ज्ञानेनजी, सरी।
त्यो भयो भने यी मुद्दामा सबैजना जाउँ,
हो, त्यस मानेनन् भने के गर्ने? स्टेप 2 भन्नाले आन्दोलनले नै गर्ने, आन्दोलनले नै यो सबै मुद्दा खुलाएको छ।
दबाएर लाने हो, आन्दोलन पेलेरै लाने। किनभने अब हामीसँग अर्को विकल्प छैन, किनकि हामीसँग जम्मा दुईवटा विकल्प छ। कि त यी चारवटा कुरा लागू गर्नु पर्यो, यसमा कसैले आधाले
सो आन्दोलनको जुन काउन्टर आन्दोलन भयो भने
भयो भनेपछि बाध्य हुन्छन् नि, मुठभेड हुँदैन।
मुठभेड हुने भयो नि त,
प्रहरी दाजुभाइ आउने हुन्, प्रहरी दाजुभाइलाई हामी
होइन? जस्तो तपाईँ राजा चाहिन्छ भन्ने आन्दोलन गर्ने, यो चाहिन्छ भन्ने, अर्को चाहिँदैन भन्ने आयो भने
आउँदैनन्, के आउँदै आउँदैनन्। त्यो 2-3 दिन आउँछन्। जस्तै दुर्गा प्रसाईले एकफेरि आन्दोलन गर्दाखेरि एमाले गरेको थियो नि काउन्टर आन्दोलन, अलिकति त्यहाँ 50,000 मान्छे, यहाँ 5,000 भएपछि भोलिपल्ट दिन सक्यो, त्यस्तै हुन्छ। त्यो हुँदैन, त्यो आउँदैनन्। किनभने त्यो अब नेताहरूले केही दिन यसो न खाना खुवाएका मान्छे आउने हुन्, त्यो कति दिनसम्म खुवाउने भन्ने हो। जस्तो यिनले के दिएका छन् आउने, यिनले स्वास्थ्य फ्रीमा दिए भए आउँदा हुन्, शिक्षा फ्रीमा दिए भए आउँदा हुन्, राम्रो रोड बनाइदिए भए आउँदा हुन्, विदेश गएर बेल्चा हान्न नपर्ने व्यवस्था बनाइदिए भए आउँदा हुन्, होइन? अदालतमा न्याय फ्रीमा दिए भए आउँदा हुन्। सिर्फ प्रचण्डका केही परिवारका मान्छेलाई राजनीतिक पद खाने, होइन? प्रचण्ड पहिला प्रधानमन्त्री भए, बाबुराम थिएनन् बाबुराम भए, माधव थिएनन् माधव भए, होइन? केपी ओली थिएनन् केपी ओली भए, शेरबहादुर अलरेडी पहिला प्रधानमन्त्री थिए, अहिले नै हुँदैछन्। यो व्यवस्था आउनभन्दा अगाडि पनि प्रधानमन्त्री थिए। भने सीमित व्यक्तिलाई मन्त्री र सांसद बन्नका लागि मात्रै यो देशमा यत्रो मान्छे मारिएको हो भने त्यसलाई सपोर्ट गर्न आउने मान्छे त दास नै आउँछ, असली मान्छे आउँदैन। र दासलाई तह लाउन चाहिँ हामीले राम्रोसँग जानेका छौँ, यहाँ दुई मात्रै छैन।
अब कहिलेसम्म तपाईँहरूको यसको टाइम लाइन छ?
हामी अब यी शहीदबाटै सुरु गर्ने भन्दैछौँ, करिब करिब अब स्टार्ट हुन्छ।
क्लोज कहिले गर्ने?
जबसम्म यिनीहरू झुक्दैनन् तबसम्म सदन सडक दुइटै प्रयोग गर्छु।
तपाईँलाई फाइनल वर्ड्सहरू केही भन्नु छ?
अब केही पनि छैन, मेरा अभिव्यक्तिहरू सबैलाई मनपर्छन् भन्ने छैन। मन नपराउने मान्छेहरूलाई पनि मैले चाहिँ उत्तिकै सम्मान गर्छु। तर एकछिन आँखा चिम्लेर, आँखा चिम्म गरेर आफ्नो आउने बालबच्चाको पछाडि आउने पुस्ताको भविष्यलाई हेरेर निर्णय गर्नुहोस्। अनि त्यो यदि तपाईँले सोच्नुभयो भने मैले भनेका कुरा सत्य र यथार्थमा साबित हुनेछ।
हस् ज्ञानेनजी, तपाईँसँग कुराहरू एकदमै खुसी लाग्यो।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much for your time, अनि एकदम मजा आयो तपाईँसँग कुरा गर्नु।
हस् हस्, धेरै धन्यवाद।
Thank you, thank you.
Vyas Media Network.